안녕하십니까, नमस्ते। यहाँहरू सम्पूर्णमा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरद्वारा तयार पारेको यो हाम्रो इपिएस परीक्षा 2025 को नयाँ मोडल सेट अनुसार तयार गरिएको इक्जाम सेटमा यहाँहरूलाई स्वागत छ। इपिएस परीक्षा 2025 को तयारीमा बस्नुभएका तमाम विद्यार्थी, कोरियन भाषा पारखी मित्रहरूलाई पढाइमा सहजताको लागि इक्जामको एकदमै हेल्पफुल इन्भाइरोमेन्ट बनाउनुको लागि हामीले हरेक दिन विभिन्न खालका सेटहरू, नयाँ नयाँ खालका सेटहरू यहाँहरूलाई पस्कने गर्दछौँ। यहाँहरूको माया प्रेमले आज हामी लगभग 7000 जति सब्सक्राइबर बटुल्न सफल भएका छौँ। यो दौरानमा यहाँहरूले गर्नुभएको माया प्रेम र साथ समर्थनको लागि एकदमै धन्यवाद छ। यसै गरी यहाँहरूले हामीलाई सपोर्ट गर्दै जानुहोला। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिहाल्नुहोला, लाइक बटन थिचिहाल्नुहोला, आफ्ना साथीभाइहरूलाई पनि हाम्रो भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के कुरा टिका टिप्पणी गर्न मन छ भनेपछि कृपया कमेन्ट गर्न नछुटाउनुहोला। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ त्यसको बारेमा पनि कमेन्ट लेख्दै गर्नुहोला। यहाँ हरेक दिन हामीले यसरी पढाउने गर्छौँ। केही समय यसको बारेमा अलिकति छलफल गर्छौँ हामी, त्यस पछाडि यहाँहरूलाई यसको आन्सर क्वेसन खोज्न, यो आन्सर चाहिँ पत्ता लगाउन हामी भन्ने गर्छौँ सदा चाहिँ। आज पनि हामी त्यही गर्नेछौँ। म अलिकति यसको बारेमा छलफल गर्नेछु, त्यस पछाडि यहाँहरूले यसको सही जवाब पत्ता लगाउनु पर्नेछ। सिटिङ नगर्नुहोला। म यहाँनिर बुझाउने प्रयास गर्नेछु, यहाँहरूले बुझेर आन्सर आफै पत्ता लगाउनु पर्नेछ। ल, यति भन्दै अब प्रश्न नम्बर 1 तिर लागिहालौँ। प्रश्न नम्बर 1 मा भनेको छ थामखुरुल इको मुअसे थेहान खुरिन्जी खोरुसिप्सियो। तलको हरफ पढेर के को बारेमा लेखिएको छ अथवा त्यो हरफ चाहिँ के को बारेमा छ भन्ने कुरा छान्नुहोस् भन्ने कुरा गरेको छ। ल, प्रश्न नम्बर 1 मा के लेखिदिएको छ हेरौँ त। प्रश्न नम्बर 1 मा चाहिँ के लेखेको छ एकैछिन है, टेक्निकल समस्या टाइम टाइममा आएको हुन्छ। ल, उम्सिकल ओरे फोगान हासु इदोरो, उम्सिकलाई ओरे लामो समयसम्म फोगान हाल्सु इदोरो, त्यसलाई चाहिँ फोगान हाता भने भण्डारण गर्नु भनेको भण्डारण गर्न सक्ने गरी मान्दन खसिन्दे बनाएको कुरा हो। त्यस्तो खालको खाना जो चाहिँ लामो समयसम्म भण्डारण गर्न सकियोस् हो, त्यसरी चाहिँ बनाएको कुरा हो। म्याबुन छङदोमान केही मिनट जति मात्रै थेउम्यान, थेउदा भनेको तताउनु है, योलाई याद गर्नुहोला, थेउदा भनेको तताउनु। अनि अर्को छ थेदा, यो थेदा भनेको चाहिँ पोल्नु भन्ने हुन्छ। तताउनु थेउदा, पोल्नु चाहिँ थेदा। ल, केही मिनट मात्रै ततायो भने खुम्बाङ तुरुन्तै मगुल्सु इस खान सक्ने भएर छोरी सिगान, छोरी सिगान भनेको चाहिँ खाना बनाउने समय भने है, छर्याक हागे हेजुम्निदा, छर्याक खाँदा भने चाहिँ बचत गर्नु भनेको। छोरी सिगानलाई चाहिँ हामी छर्याक गर्न सक्ने गरिदिन्छ अथवा हामीले चाहिँ जो खाना बनाउने समय छ त्यो खाना बनाउने समयलाई चाहिँ योले बचाइदिन्छ भन्न खोजेको छ। केले बचाउँछ त, के को बारेमा भनेको छ, यस्तो कुरा भनेको छ यसमा। लामो समयसम्म खाना चाहिँ भण्डारण पनि गर्न सक्ने गरियो, त्यो खानालाई चाहिँ हामी लामो समयसम्म भण्डारण पनि गर्न सक्ने गर्छौँ अथवा गर्न सकिन्छ। अनि त्यसलाई चाहिँ अब लामो समयसम्म भण्डारण गर्न सक्ने खाना त हो, त्यसलाई चाहिँ केही मिनट मात्रै तताउनु पर्ने हुन्छ। केही मिनट तताउँदा चाहिँ तताइसके पछाडि त्यसलाई चाहिँ मजाले चाहिँ खान सकिन्छ। हो, यसरी चाहिँ बनाइदिएको अथवा यसरी बनाएको चाहिँ चिज खसिन्दे चिज हो अथवा कुरा हो, के कुराको बारेमा भन्दैछ त? अब तलतिर हेरौँ। रेथरोथ सिक्पुम भन्छ। रेथरोथ सिक्पुम भने चाहिँ प्याकिङ खानालाई भनेको। हाङ्गुकी छन्थोङ उम्सिक कोरियाको परम्परागत खाना। अनि म्यङचर उम्सिक भन्छ चाडबाडमा खाइने खाना। त्यसै गरी सुचुल हान्नुन यसमा भएको छ है, यसमा सुचुल हानुन मुलफुम निर्यात गर्ने सामान। ल, आफै पत्ता लगाउनुहोस् त। ल, सबैले पत्ता लाउनु भएको छ होला भन्ने मैले बुझेको छु। यसको सही जवाब हुन्छ 1 नम्बर है।
रेथरोद फुड। यो रेथरोद फुड भनेको चाहिँ मैले के भनेको थिएँ, प्याक्ड खाना हो भनेको थिएँ है। प्याक्ड खाना, तयारी खाना हुन्छन् ती, यस्ता खालका तयारी खाना हुन्छन् जो चाहिँ बजारमा चाहिँ पाउने गर्छ, मार्टहरूमा पाउने गर्छ। एकदम सुरक्षित तरिकाले भण्डारण गरिदिएको हुन्छ। त्यो भण्डारण यसरी गर्ने लामो समयसम्म चाहिँ खान सक्ने गरी भण्डारण गर्ने। जस्तै भातहरू भए, अब कोरियामा चाहिँ हामी अक्सर गरी खाना त भात चाहिँ आफैले पकाएर खाने गर्छौँ, तर रोटीको लागि चाहिँ अलिक समस्या हुन्छ। कोरियामा रोटी खाने चलन हुँदैन। अनि हामीलाई चाहिँ अब नेपाली हो हामी, रोटी दाल भात खाने गर्छौँ, रोटी खाने हाम्रो चाहिँ बानी हुन्छ। कोरिया गएर चाहिँ रोटी कहाँबाट खाने त? अब त्यहाँ पिठो पनि अलि बेग्लै खालको, हाम्रो गाउँको जस्तो पिठो एकदम यस्तो सफ्ट पिठो हुँदैन, एकदमै चाम्रो खालको पिठो हुन्छ। अनि हामी मार्टमा जाने, रोटी पकाउनुलाई झ्याउ हुन्छ, मार्टमा जाने अनि त्यहाँबाट चाहिँ तयारी रोटीहरू हुन्छन्। ती तयारी रोटीहरू प्याक्ड रोटीहरू हुन्छन्। ती रोटीलाई चाहिँ हामीले ल्याएर मजाले चाहिँ तावामा केही मिनट मात्रै तताएर चाहिँ ठ्याक्कै त्यो हुबहु ताजा रोटी जस्तै खान सकिन्छ। त्यस्तै भातहरू पनि हुन्छन् अक्सर गरी। अब भात पनि पकाउन अल्छी लाग्यो भने चाहिँ मार्टमा जाने, त्यहाँबाट तयारी भातहरू हुन्छ, ती भातलाई ल्याएर चाहिँ तताउने खाने। अनि त्यसै खारेहरू हुने गर्छन्, त्यसै गरी भनौँ न अन्य तरकारीहरू हुने गर्छ, प्याक्ड खानाहरू हुन्छ। त्यो प्याक्ड खानालाई चाहिँ भन्ने हो रेस्टुरेन्ट फुड। ल अब लागौँ क्वेसन नम्बर 2 मा। प्रश्न नम्बर 2 मा के भनेको छ हेरौँ त। के को बारेमा भन्ने कुरा गरेको छ यहाँनिर, यो पनि पढिहालौँ। 1 र 2 मा चाहिँ के को बारेमा भनेको छ भन्ने कुरा क्वेसनै थियो। वैसाना हाक्यो थुङ्गेस, कम्पनी अथवा विद्यालय इत्यादिमा छङेजिन खुनमुना, छङेजिन खुनमु भने चाहिँ तोकिएको कामलाई भन्ने हो, अथवा सुअप सिगान फोदा, सुअप भने चाहिँ क्लास, क्लासको समय भन्दा भनेपछि कम्पनी अथवा विद्यालयमा विद्यालय इत्यादिमा चाहिँ तोकिएको काम अथवा क्लासको समयभन्दा, तोकिएको कामको समय अथवा तोकिएको कक्षा समय भन्नु खोजेको। इल्चिक चाँडै नाखानन घसल बाहिर निस्कने कुरालाई मारहम निदा भन्ने गर्छ। फोथोङ प्राय गरी खनगाङे छोची आङ्गना, खनगाङ भने चाहिँ स्वास्थ्य, खनगाङे छोची आङ्गना स्वास्थ्य अब राम्रो नभएको अथवा अवस्थामा वा खुफान छिबान इरी इमर्जेन्सी खालको घराइसी काम, इरी भने कामले अथवा काम सेङ्क्य सुल्ते देखा परेको बेलामा अथवा काम देखा परेको बेलामा, हतार खालको काम देखा पर्यो अथवा स्वास्थ्यमा समस्या देखा पर्यो भने त्यति बेला साङसाना सिनियर अथवा सान्सेनिमी सरको अथवा टिचरको हराकुल फातको अनुमति पाएर, हराक भनेको चाहिँ अनुमति, अनुमति पाएर मन्ज पहिल्यै खुइगा हानन ख्यङे, यो पहिला नै खुइगा हादा भने चाहिँ घर जानु भनेको है, घर फर्कनु, खुइगा हादा घर फर्कनु, खुइगा हानन ख्यङे। त्यस्तो अब घर फर्कने अवस्थामा चाहिँ सायङ हामीले प्रयोग गर्छ। के को प्रयोग गर्छ त? ल समग्रमा भन्न खोजेको चाहिँ के छ भनेपछि उसले कम्पनी अथवा विद्यालयमा, कम्पनी तथा विद्यालयमा छङेजिङ खुनमुना सुअप भन्छ, सुअप सिगान पनि जोडिदिएको छ। तोकिएको काम अथवा क्लासको समयमा, समयभन्दा फोदा भनेको भन्दा इल्चिक नाखानन गसुल मारान्दा, त्यहाँ चाहिँ चाँडै गइहाल्ने कुरालाई भन्ने गर्छ। प्राय गरी चाहिँ अब स्वास्थ्यको समस्या आयो अथवा त्यस्तो खालको कुनै इमर्जेन्सी घराइसी कामकाज देखा पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यो कुराको प्रयोग गर्ने गर्छ भन्छ। अब हामी कोरिया गइसके पछाडि के हुन्छ भनेपछि कम्पनीमा अक्सर अब विद्यालयको त D2 D4 त्यो बेग्लै कुरा भएर हाम्रो चाहिँ अक्सर गरी चाहिँ हामी E9बाट जाने गर्छौँ, कम्पनीमा जाने गर्छौँ अथवा एग्रिकल्चर जहाँ भए पनि एउटा काम गर्ने क्षेत्र छाकपजाङमा जाने गर्छौँ। अब छाकपजाङमा चाहिँ हामी काम गर्दै गर्दा एक्कासी बिरामी भयौँ, टाउको दुख्यो अथवा कुनै घराइसी कामकाज याद आयो हामीलाई, मतलब भनौँ न त्यस्तो खालको गर्नु पर्यो, एक्कासी काम छोड्नु पर्यो, छोडेर चाहिँ आफ्नो कोठा जानु पर्यो, त्यो दिनको लागि मात्रै, अर्को दिन त फेरि काममा आउने हो, त्यो दिनको लागि मात्रै हामी काम गर्दा गर्दै छोडेर चाहिँ आफ्नो खिसुक्सातिर जाने अथवा आफ्नो कुनै व्यस्ततातिर जाने त्यो अवस्थालाई भन्ने गर्छ। त्यसको लागि चाहिँ हामी के भन्छ भने चाहिँ ल चारवटा मध्ये कुनै एउटा भन्ने गर्छ। थेगुन, थेगुन भनेको चाहिँ कामबाट फर्किनु भनेको। कामबाट फर्किनु कस्तो भनेपछि नर्मली चाहिँ 8 घन्टा ड्युटी गरेर फर्कनु भन्छ है। कम्प्लिटली बेसिक काम गरेर फर्कनु अथवा नियमित काम गरेर फर्कने कामलाई थेगुन भन्ने गर्छ। छुलगुन भन्दैछ, छुलगुन भनेको चाहिँ ड्युटीमा जाने कामलाई कुरालाई भन्ने गर्छ। जस्तै हामी कम्पनीमा जान्छौँ, विद्यालय जान्छौँ, अफिस जान्छौँ, आफ्नो कामकाजको लागि चाहिँ नियमित रूपमा हामी ड्युटीमा जान्छौँ, त्यसलाई चाहिँ छुलगुन भन्ने हो। अनि वेछुल भन्दैछ, यो वेछुल भनेको चाहिँ कस्तो भनेपछि काम गर्दा गर्दै अब एकैछिनको लागि हामी बाहिर गएर चाहिँ फर्केर आउनुपर्ने, भनौँ न एकछिनको लागि बाहिर जानुपर्ने अवस्था आयो। जस्तै पेट दुख्यो, एकैछिन अस्पताल गएर चाहिँ 1 घन्टाको लागि बिदा लियौँ हामी, टाउको दुख्यो एकैछिन मेडिकल गएर चाहिँ औषधि लिएर आउनु पर्यो अथवा पैसा घरमा पठाउनु पर्ने छ भनेपछि ब्याङ्क गएर चाहिँ एकैछिनमा आउनुपर्ने अवस्था अथवा कुनै साथीलाई चाहिँ सामान पठाउनु पर्ने छ भनेपछि उता उछेगुक गएर चाहिँ आउनुपर्ने अवस्था आयो। त्यस्तो अवस्थामा चाहिँ हामीले वेछुलको निवेदन दिनुपर्ने हुन्छ। त्यो वेछुलको निवेदन लेख्यौँ अनि अफिसमा पेस गरेर उसले चाहिँ सिग्नेचर गरिदिन्छ, लु जाऊ भन्छ। 1 घन्टा 2 घन्टा 3 घन्टाको चाहिँ अक्सर गरी यो हुने गर्छ, धेरै लामो चाहिँ हुँदैन, त्यो 1-2 घन्टाको लागि चाहिँ हुने गर्छ है। फेरि फर्केर आउनुपर्छ, फेरि फर्केर त्यही नियमित काम गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ वेछुल भन्ने हो। अनि छोथै भन्दैछ, छोथै भने चाहिँ के भने चाहिँ काम गर्दा गर्दै गर्दै गर्दा गर्दै गर्दा एक्कासी अब चाहिँ जस्तै 8 घन्टाको काम छ, हामी चाहिँ मानौँ 12 बजीसम्म काम गऱ्यौँ, 4 घन्टा मात्रै काम गऱ्यौँ, त्यस पछाडि काम गर्न सक्ने अवस्था आएन, स्वास्थ्यमा समस्या आइलाग्यो अथवा आफ्नो कुनै घरायसी कामकाज त्यो एउटा इमर्जेन्सी अवस्था आइलाग्यो भने चाहिँ अब काम छोड्ने, त्यो दिनको लागि काम छोड्ने, आधी काम मात्रै गऱ्यो, आधी काम छोड्यो, अर्को दिन फेरि फर्कनुपर्छ। हो त्यस्तो अवस्थालाई छोथै भन्ने हो। ल अब यसको लागि चाहिँ हामीले यो क्वेसनको जवाफ के होला यहाँहरूले पत्ता लगाइसक्नु भएको छ होला। ल यसको जवाब चाहिँ यही हुन्छ, छोथै नै हुन्छ है। ल यति भन्दै फेरि प्रश्न नम्बर 3 मा लागौँ। क्वेसन नम्बर 3 मा के भनिदिएको छ हेरौँ त। अब 3 देखि 4 सम्म थामकुरुल एगो नेउङ्वा खाजाङ आलमाजन मुन्जाङल खोरुसिप्स्यो। तलको हरफलाई पढेर विषयसँग सबैभन्दा मिल्ने खालको वाक्यलाई छान्नुहोस् भन्ने कुरा गरेको छ। एउटा विषय पढौँ, यो विषयसँग मिल्ने यो चारवटा वाक्य छन्, एउटा वाक्य स्पष्ट रूपमा चाहिँ छान्नुपर्ने हुन्छ हामीले। ल पहिला विषय पढिदिउँ हामी, के को बारेमा चाहिँ अथवा यो विषय चाहिँ के छ त। ल विषय सर पढौँ हामी एकचोटि। हाङ्गुकुन कोरिया चाहिँ हाङ्गुक सारामी, हानगुरुन कोरियन लिपिलाई भनेको, हाङ्गुक भनेको चाहिँ कोरिया, तर हानगुल भन्छ कोरियन लिपिलाई भन्ने। यो हाङ्गुल कोरियन लिपि चाहिँ हाङ्गुक सारामी कोरियन मान्छेले सुनुन प्रयोग गर्ने अथवा युज गर्ने खालको। खुल्चा इम्निदा, खुल्चा भनेको चाहिँ लिपिलाई नै भन्ने गर्छ अथवा अक्षरलाई भन्ने गर्छ। यो कोरियन मान्छेहरूले चाहिँ प्रयोग गर्ने अक्षर त लिपि हो। ओरे तोङान लामो समयसम्म हाङ्गुके कोरियामा हान्चारुल सायङ हेचिमान, हान्चा भनेको चाइनिज लिपिलाई भन्ने गर्छ है। यो हान्चा भनेको चाइनिज लिपि अथवा चाइनिज स्क्रिप्ट। कोरियामा चाहिँ 1443 सालभन्दा पहिला चाइनिज भाषा बोलिन्थ्यो कोरियामा होइन, चाइनिज अक्षर युज गरिन्थ्यो, चाइनिजै भाषा पुरै हुबहु बोलिन्थ्यो। भनेपछि अब धेरै पहिला अब 1443 सालसम्म विगत कैयौँ हजारौँ वर्षदेखि लिएर कोरियामा जति पनि कोरियाको उत्पत्ति भएको थियो त्यति बेलासम्म चाहिँ अब कोरियाले चाइनिज भाषा बोल्दो रहेछ, त्यसलाई चाहिँ हान्चा भनिन्थ्यो। त्यही हान्चाबाटै अपभ्रंश भएर चाहिँ अहिले कोरियाले चाहिँ आफ्नो लिपि बनाएको हो। हान्चारुल सायङ हेजिमान, हान्चा प्रयोग गरे तापनि सेजोङ थेवाङी, सेजोङ थेवाङ भने चाहिँ सेजोङ राजालाई भनेको हो। सेजोङ थेवाङ, सेजोङ महाराजा, थे भने ठुलो, वाङ भने चाहिँ राजा है, वाङ भनेको राजा, वाङबी भने चाहिँ रानी, वाङबी भने चाहिँ रानी हो, वाङ भने चाहिँ राजा। सेजोङ राजा अहिले चाहिँ जो सेजोङ सी छ कोरियामा त्यही राजाको नामबाट बनेको एउटा सेजोङ सी छ। सेजोङ राजाले चाहिँ 1443 न्यने सन् 1443 मा हानगुरुल कोरियन लिपिलाई चाहिँ मान्द्रुअको बनाएको थियो र 1446 न्यने सन् 1443 सालमा फान्फो हेस्न, फान्फो हादा भनेको चाहिँ प्रचलनमा आउनु भनेको, प्रचलनमा आउनु अथवा चलन चल्तीमा आउनु। बनाउनु चाहिँ 1443 मै बनाएको थियो, लिपिको स्थापना गरिसकेका थियो, तर त्यो लिपिलाई चाहिँ 1446 मा लागू गरेको अथवा सार्वजनिक गरेको अथवा सबैको लागि चाहिँ भनौँ न त्यसलाई चाहिँ व्यवहारमा लागू गरेको। मोदुन जम्मा जम्मी सारामी सबै मान्छेलाई चाहिँ सुब्गे हालको हो, सबै मान्छेहरू चाहिँ मजाले चाहिँ बुझ्न सक्ने, सजिलैसँग बुझ्न सक्ने र सुल्सु इदोरोक लेख्न सक्ने गरी मान्दुर ज्यासुम्दा बनाएको थियो। हानगुरुन कोरियन लिपि चाहिँ छाउमग्वा मोम, छाउम भनेको कन्सोनेन्ट, मोम भनेको भवेल, छामग्वा मोमी हाप्छस कन्सोनेन्ट र भवेल चाहिँ जोडिएर अथवा समावेश भएर खुल्चारुल इरुम्य, खुल्चालाई बनाइन्छ अथवा बनाएको हुन्छ र इरुम्य, इरुदा भनेको चाहिँ तयार बनाउनु, पुरा गर्नु भनेको है। इरुम्य बनाउँछ र अथवा बनाउँदै भन्नु पनि सक्यो, बनाएको हुन्छ र अथवा बनाएर सोरी नानन थेरो, सोरी नानन थेरो भने चाहिँ अब त्यो आवाज, सोरी नादा भने चाहिँ आवाज निकाल्नु हो। अब आवाज निकाले अनुसार नुन्देरो भने चाहिँ अब अनुसार भन्ने हो, आवाज अथवा बोली अनुसार अथवा आवाज निकाले अनुसार चाहिँ सुल्सु इस लेख्न सक्ने भएर अथवा प्रयोग गर्न सक्ने भएर मेउ फेल्ली हामीदा असाध्यै सहज भएको छ अथवा त्यो आवाज निकाले अनुसार त्यसलाई लेख्न सक्छ। जसरी चाहिँ आवाज निकाल्छ मजाले चाहिँ लेख्न सक्छ भन्छ, आवाजै कुनै अप्ठ्यारो छैन। जस्तै अब भियतनामी भाषा बोल्नुपर्दा, चाइनिज भाषा बोल्नुपर्दा छिङ चोङ प्याङपुङ हुन्छ, त्यो लेख्न गाह्रो हुन्छ, आवाज एकातिर जान्छ, लेखाइ एकातिर जान्छ। तर कोरियन भाषामा चाहिँ एकदम सजिलो, जस्तै नानुन भनेको छ, नानुन ना आवाज अनुसार चाहिँ लेख्न सक्ने भएर भन्छ। एउटा यो उसले चाहिँ कस्तो भने सहजताको लागि यो लाइन राखिदिएको छ भनेपछि बोली अनुसारको चाहिँ लेख्न सक्ने भएर भन्न खोजेको समग्रमा। मेउ फ्याल्ली हामीलाई एकदमै सजिलो हुन्छ। हाङ मानन सारामदुरी धेरै मान्छेहरूले हानगुरुल पाल्ली कोरियन भाषा कोरियन लिपिलाई चाहिँ एकदम छिट्टै फेउल्सु इसुम्दा सिक्न सक्छन्। धेरै मान्छेहरू चाहिँ कोरियन भाषा मजाले चाहिँ छिट्टै सिक्न सक्छन्। मेन्यन सिवल खुइरुन हरेक महिनाको चाहिँ के अरे हरेक वर्षको 10 महिनाको 9 गतेको दिनमा चाहिँ हानगुल नाल कोरियन लिपिको दिन, हाङ्गुल नाल कोरियन लिपिको दिनको रूपमा चाहिँ अथवा कोरियन भाषाको स्थापनाको जो गरिएको डेट थियो त्यो डेटको रूपमा चाहिँ हानगुरुल मानधन गर्छन्। कोरियन लिपिलाई चाहिँ बनाएको कुरालाई खिन्य मानन् अथवा कोरियन लिपिको स्थापना गरेको कुरालाई चाहिँ खिन्य मानन् नारिमिदा स्मरण गर्ने दिन हो, खिन्य मादा सम्झिनु भन्ने हुन्छ। ल हरेक वर्षको 10 महिना 9 गते भने चाहिँ कोरियन भाषाको बनाएको जो दिन छ त्यो बनाएको दिनको रूपमा चाहिँ एउटा सम्झनाको स्वरूप मानिने दिन रहेछ 10 महिना 9 गते। यसरी बुझ्नु पर्यो हामीले। अब हामी लागौँ अप्सनहरूतिर। अप्सनमा के भनेको छ हेरौँ त। अप्सन नम्बर 1 मा छ हानगुरन कोरियन लिपि अथवा कोरियन स्क्रिप्ट अथवा कोरियन लिपि चाहिँ 1443년 ए 1443 सालमा चाहिँ फान्पो हेसुम्दा लागू गरिएको थियो भन्छ। बनाएको डेट हो यो चाहिँ, लागू गरेको डेट चाहिँ होइन, याद गर्नुहोला। लागू गरेको डेट चाहिँ 1446 हो। अनि 2 नम्बरमा सेजोङ थेवाङी मान्दुन खुरन राजा सेजोङले चाहिँ बनाएको जो लिपि थियो अथवा त्यो हरफ थियो अथवा लिपि थियो, त्यो अक्षर थियो, त्यो अक्षर चाहिँ हान्चा यसुम्दा हान्चा थियो अरे कि चाइनिज लिपि थियो भन्छ। होइन नि होइन, यो त हानगुल पो हो त। उसले बनाएको कुन लिपि हो त? हाङ्गुल लिपि हो। हान्चा त चाइनाले बनाएको लिपिलाई भन्ने हो। कोरियामा बोलिन्थ्यो सन् 1443 भन्दा पहिला चाहिँ हान्चा नै बोलिन्थ्यो, तर चाहिँ हान्चा राजा सेजोङले बनाएको होइन कि चाइनाबाट आएको लिपि हो। हानगुरुन सुगना कोरियन लिपिलाई लेख्न तथा इहे हागी चोगुम बुझ्न, इहे हादा भने चाहिँ सम्झिनु अथवा बुझ्नु भन्ने हुन्छ। इहे हागी चोगुम, इहे हादा भने सम्झिनु अथवा बुझ्नु, यो बुझ्न चाहिँ अलिकति अरेप सुन्दा अलिकति अप्ठ्यारो छ भन्छ। एकदम सजिलो छ, बोल्ने बोलाइ अनुसार चाहिँ लेख्न सक्ने हुन्छ। छोटो समयमा धेरै मान्छेहरूले मजाले चाहिँ भनौँ न छोटो समयमा छिट्टै बुझिहाल्ने हुन्छन्, त्यही भएर चाहिँ सजिलो छ भन्ने हो, यसमा अप्ठ्यारो भन्ने कुरा छैन। अर्को के छ त हानगुरुन कोरियन लिपि चाहिँ छाउमगा मोमुल, छाउम भनेको कन्सोनेन्ट, मोम भनेको भवेल, दुइटै चाहिँ हाप्छरसँग जोडिएर त त्यसलाई चाहिँ भनौँ न कम्बाइन गरिएर खुचोरो थेन, खुचोरो थेदा स्ट्रक्चर गरिनु अथवा निर्माण गर्नु, त्यसलाई चाहिँ भनौँ डिजाइन पार्नु भन्ने हो। डिजाइन पारेको खुरिम्दा हो अथवा हरफ हो भन्छ अथवा स्क्रिप्ट हो भनेपछि सही जवाब त यही त भयो। कोरियामा चाहिँ छाउम र मोम, कोरियन लिपिमा हानगुलमा छाउम र मोम हुने गर्छन् होइन। छाउम कन्सोनेन्ट 19वटा हुने गर्छन्, मोम भवेल चाहिँ 21वटा हुने गर्छन्। यसरी जम्मा जम्मी 40वटा हुन्छन्। भनेपछि 4 नम्बर जवाब चाहिँ सही भयो। ल क्वेसन नम्बर 4 मा हेरौँ त, एकदमै महा इम्पोर्टेन्ट क्वेसन छ, फेरि पनि महा इम्पोर्टेन्ट क्वेसन भन्छु म। इम्पोर्टेन्ट क्वेसन परीक्षामा आउने खालको क्वेसन छ यो। ल यसलाई मजाले पढौँ। छ एगेनन मसँग चाहिँ अथवा मसित चाहिँ मोनिखा रानुन मोनिखा भनेर भनिने रोममेटगा इसुम्दा रोममेट छ अथवा रुम फ्रेन्ड अथवा एउटा भनौँ न सँगै बस्ने एउटै कोठामा बस्ने साथीलाई रुममेट भन्ने गर्छ। एउटा साथी हो, रुममेट चाहिँ छ अरे। को हो त्यसको रुममेटको नाम? मोनिखा भनेर भन्यो त मोनिखा। छाउमेन पहिलोमा अथवा सुरुवातीमा चाहिँ खु छिङ्गुगा त्यो साथी चाहिँ त्यो साथीले छएगे मसँग अथवा मलाई छानसोरी छोम, छानसोरी भने चाहिँ किचकिचलाई भन्ने गर्छ है। यो छानसोरी भने चाहिँ के हो त? किचकिचलाई भन्ने हो। सोरीहरू छिरुदा भन्छ नि होइन, आवाज निकाल्नु, किचकिच गर्नु, जोर जोरले बोल्नु, चिच्याउनु। यो चाहिँ छानसोरी भन्छ जहिले पनि किचकिच किचकिच गरेर सानो सानो कुराहरू अब भन्छ नि। सुरुवातीमा हामी चाहिँ कोरिया, यहाँबाट कोरिया जाने भने चाहिँ अब पहिलो पहिलो बेला चाहिँ हामी अब भनौँ न कोही पूर्वको साथी हुन्छन्, कोही पश्चिमको साथी हुन्छन्, कोही काहीँ कोही काहीँको हुने गर्छन् र खासै तालमेल मिल्दैन। अब यहाँ त त्यस्तै बानी पचाउन सक्ने खालको मान्छे चाहियो। या त अब सानो सानो कुराहरूमा चाहिँ मनमुटाव हुने गर्छ। त्यही भएर हाम्रो मेन कुरा चाहिँ यही हुन्छ, कोरिया जाँदाखेरि चाहिँ एउटा कुरा हामीले यहीँ छोडेर जानुपर्छ कि आफ्नो इगो र अहमता, र जो हामी व्यवहार आफ्नो पडोसीलाई, आफ्नो छिङ्गुहरूलाई, साथीहरूलाई प्याचपुच्च गर्छौँ, त्यो व्यवहार चाहिँ हामीले कोरियामा पहिलो पटक जाँदा 1-2 महिना अथवा 1-2 हप्तासम्म चाहिँ त्यो गर्नु हुँदैन। मान्छेलाई चिन्नुपर्छ, घनिष्ठता बढाउनुपर्छ, त्यसपछि मात्रै अब त्यो आफ्नो मान्छे भइसक्दा जे गर्दा नि भयो। ल सुरुवातमा किचकिच गर्थ्यो अथवा भनौँ त्यस्तै खालको कुरा नमिल्ने होला। छोम मानी हे स धेरै गएर चाहिँ छ छेगा ओहेरुल हागिदो हेसुन्दा, मैले चाहिँ मिसअन्डरस्ट्यान्ड अथवा मैले चाहिँ भनौँ उसलाई चाहिँ नराम्रो बुझेको पनि थिएँ। छेगा यो ओहे हादा भनेको चाहिँ असमझदारी गर्नु भनेको मैले चाहिँ असमझदारी गरेको पनि थिएँ। क्रेस त्यसैले माल्थातुमदो चोमचोम अथवा चोङचोङ हेसुम्दा, माल्थातुम भनेको चाहिँ भनाभन भन्ने हो, मुखामुख लाग्नु, त्यो पनि चोङचोङ समय समयमा बेला बेलामा चाहिँ गरेको थिएँ। अब जहिले पनि किचकिच गर्ने भने चाहिँ त मिसअन्डरस्ट्यान्डिङ भयो, अनि त्यस पछाडि चाहिँ उसले चाहिँ मालथातुम गर्यो होला। हाजिमान तैपनि सरो एक आपसमा चाहिँ थेवारुल थोङे थोङे, थेवाको माध्यम, यो रुल अथवा उल थोङे भन्छ, माध्यमबाट भनेको नाउन प्लस यो उल अथवा रुल थोङे भन्छ, यसको अर्थ चाहिँ माध्यमबाट भन्ने, को माध्यमबाट त को मार्फत, अब थेवाको मार्फत ओहेरुल फुल्गो, ओहेरुल फुल्दा भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ दूर गर्नु अथवा अब समझदारी गर्नु, त्यसलाई वाहे हादा भन्ने गर्छ। ओहेरुल फुल्दाको ठ्याक्कै मिल्ने मिल्ने खालको शब्द वाहेरुल हादा, समझदारी गर्नु भन्ने। यो चाहिँ असमझदारी दूर गर्नु, असमझदारी दूर गरेर दूर गरिसकेर छोनुन छिङ्गुगा थयसुम्दा एउटा राम्रो खालको साथी चाहिँ भइसकेको छ, एउटा बेस्ट फ्रेन्ड भएको छ। एक आपसमा चाहिँ मेलमिलाप गऱ्यौँ, समझदारी बनायौँ, असमझदारी दूर गऱ्यौँ र अहिले चाहिँ हामी एकदम बेस्ट भन्छ, एउटा राम्रो खालको साथी भएको छ अथवा भएका छौँ भन्ने हो। ल अब यसको बारेमा चाहिँ हामी चारवटा अप्सन दिएको छ, मजाले पढौँ त। मोनिकाले चाहिँ मन्ज साग्वारुल हेसुम्दा, मोनिकाले चाहिँ मन्ज साग्वारुल हेसुम्दा, साग्वा हादा भने चाहिँ माफी माग्नु भनेको मोनिकाले पहिला माफी मागेको हो रे। यसमा मोनिकाले माफी मागेको भन्ने कुरा केही पनि छैन। हामी चाहिँ एक आपसमा मेलमिलाप गऱ्यौँ र समझदारी गऱ्यौँ, अहिले चाहिँ राम्रो साथी बनेका छौँ भन्ने कुरा गरेको छ। अनि दुईमा के छ त? मोनिखानन मोनिका चाहिँ योजुम आजभोलि छानसोरिल मानी हेस मानी हामी आज चाहिँ मोनिकाले धेरै किचकिच गर्छ अरे के, किचकिच छौमा गर्थ्यो होइन, अहिले चाहिँ गर्दैन। छौमा सुरुवातीमा चाहिँ गर्थ्यो होला, तर अहिले किचकिच गर्दैन। अहिले चाहिँ उनीहरू एक आपसमा थेवाको माध्यमबाट, वार्ता कुराकानीको माध्यमबाट चाहिँ उनीहरूले एकदम बेस्ट साथी बनिसकेका छन्। ल अर्को छ मोनिखानुन मोनिका चाहिँ छिगुम अहिले अथवा अब छवा खाच्ची साल्ची आन्सुम मसँग चाहिँ अहिले त्यो बस्दैन भन्छ, मसँग बसोबास गर्दैन भन्ने कुरा गरेको छ। खास चाहिँ मिले छैन, उसले चाहिँ मसँग एउटा बसोबास गर्ने मोनिका भन्ने साथी भन्ने कुरा गरेको छ। यो गलत जवाब भयो। चारमा के छ? मोनिका वा छनुन मोनिका र म चाहिँ छिने ज्यासुम्दा घनिष्ठ भइसकेका छन्। एकदम सही जवाब। अब अहिले चाहिँ उनीहरू थेवाको माध्यमबाट समस्यालाई दूर गरेर एकदम घनिष्ठ साथी भइसकेका छन्, त्यही भएर 4 नम्बरको जवाब चाहिँ सही हुने भयो। ल अब चाहिँ हाम्रो पर्खाइको घडी समाप्त हुनेवाला छ, किनभने चाहिँ नयाँ खालको क्वेसन, त्यो पनि महा इम्पोर्टेन्ट क्वेसन आउँदैछ। ल हेरौँ त, मिचुल छिन फुपुन, मिचुल छिन फुपुन यहाँनिर हेरौँ। ल मिलाउने प्रयास गर्नुहोला, एकदमै इम्पोर्टेन्ट ग्रामर छ है, धेरै जसो झुक्किने खालको ग्रामर, एकदमै झुक्किने खालको ग्रामर छ यो। ल आफै बनाउनुहोस् त एकैछिन। ल कसलाई सही जवाब मान्नु भएको थियो? अब हेरौँ त। 1 नम्बर अप्सनमा के भनिदिएको छ? छिबुल खाक वस, छिबुल खाक्का वस, घरलाई नजिक भएर उल अथवा रुल जहिले पनि लाई भन्ने गर्छ है, याद गर्नु होला। नाउन प्लस उल अथवा रुल प्लस भर्ब अधिक गरी लाई भन्ने यसको अर्थ हुन्छ। यत्तिकै यदि आयो भने चाहिँ लाई भन्ने हुन्छ। जस्तै फाबुल मक्ता, भातलाई खानु भन्ने हुन्छ। यस्तै गरी छिबुल घरलाई, खाक्का वस घरलाई नजिकै भएर खरवासयो, घरलाई नजिकै भएर घर खरवासयो त भएन नि होइन, यसमा के हुनु पर्यो त छिबी, घर नजिकै भएर खरवासयो, घर नजिकै भएर चाहिँ हिँडेर आयो भन्ने होला। अनि यसमा दुईमा के छ, ओनुल्दो आज पनि फिगोन हेस इल्चिक छासयो, आज पनि थाकेर फिगोन हेस थकित भएर इल्चिक छासयो चाँडै सुतेको थिएँ भन्छ। ल आज पनि थकित भएर चाहिँ चाँडै सुतेको थिएँ, सही जवाब चाहिँ यसको यही हुन्छ है। त्यसमा कुनै पनि अब मिस्टेक खालको भेटिया छैन। अनि यतापट्टि छिङ्गुरुल साथीलाई मान्ना आस भन्छ, यो आ हुनु भएन, यहाँ चाहिँ मान्ना छ, भवेल इन्डिङ छ, कन्सोनेन्ट छैन। यहाँ त कन्सोनेन्ट भइदिन्थ्यो भने चाहिँ गोलोसहितको आ आउँथ्यो होला, यहाँ कन्सोनेन्ट छैन, भवेल मात्रै छ, त्यही भएर यो आ लेख्नु पर्ने आवश्यक छैन, किनभने चाहिँ यहाँ अलरेडी आ छँदैछ, मान्नास मात्रै हुनु पर्यो। यसको लागि चाहिँ के हुनु पर्यो भने चाहिँ मान्नास साथीलाई भेटेर छुल्ग वस्सयो रमाइलो गरेँ अथवा रमाइलो लाग्यो भन्छ, साथीलाई भेटेर एकदम मजा आयो भन्ने कुरा गरेको छ। गलत जवाब भयो। त्यहाँ कन्सोनेन्ट इन्डिङ भएपछि आशा हुन्थ्यो, त्यहाँ छैन। अनि उवा भन्ने चाहिँ यो चाहिँ छोडौँ है यसलाई, यसमा एउटा उद्गार चिन्ह राखिदिनु होला, उद्गार चिन्ह राख्नु होला, यसो खालको उद्गार चिन्ह। उवा भन्छ, वाउ वाउ भनेको। नुनी मानी वानेयो, हिउँ धेरै पो परेको रहेछ त, अथवा हिउँ धेरै पो पर्छ त हो, कस्तो आनन्द। नेयो ग्रामर परेको रहेछ, भिएसटी प्लस नेयो मात्रै हुने गर्छ है, याद गर्नु होला। यो पनि के हुनु पर्यो त, भिएसटी प्लस नेयो मात्र हुनु पर्यो। अब आ अ य हे नेयो हुनु भएन, किनभने त्यो फर्मेटै छैन। नाउनको लागि चाहिँ इनेयो होला, कन्सोनेन्ट इन्डिङ यदि नाउनमा छ भने चाहिँ इनेयो हुन्छ, तर क्रियाको लागि विशेषणको लागि जहिले पनि नेयो मात्रै हुने गर्छ। यहाँ वा नेयो भनेको छ, वा भने ओदाबाट बनाउनु खोजेको, उसले चाहिँ यस्तो गर्न खोजेको भिएसटीमा यो आ अ य हे नेयो बनाउनु खोजेको, तर भिएसटी प्लस नेयो मात्रै हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यहाँ ओदा भिएसटी छ, ओदामा खालि नेयो मात्रै लाउनु पर्यो है, ओ नेयो मात्रै हुनु पर्यो, वा नेयो हुनु भएन। ल यसको लागि चाहिँ एक नम्बर के अरे 2 नम्बर सही जवाब भयो। ल अगाडि बढ्यौँ हामी। प्रश्न नम्बर 6। ल यसलाई मिलाउने प्रयास गर्नुहोस्। मैले महा इम्पोर्टेन्ट क्वेसन भनेको थिएँ, यही हो। ल एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ, आफै मिलाउने प्रयास गर्नुहोला। ग्रामरहरू छन्, इम्पोर्टेन्ट ग्रामर छन्, त्यसमा बुझ्नुपर्ने छ एकदमै ध्यान दिएर। ल कतिजनाले चाहिँ यसलाई बनाउन सक्नुभयो कमेन्ट गर्दै गर्नुहोला। अब म चाहिँ यसमा भएको ग्रामरको तथ्य सत्य भन्ने प्रयास गर्नेछु। यसमा ग्रामर हेरौँ, जहाँनिर अन्डरलाइन कोरेको छ त्यो अन्डरलाइन कोरेको ग्रामर मात्रै हेर्दा हुन्छ। यो नुन्जी भन्ने ग्रामर छ, यहाँनिर हेर्नु त नुन्जी भन्ने ग्रामर छ, यहाँ पनि नुन्जी भन्ने ग्रामर छ, यहाँ उन अथवा नजी भन्ने ग्रामर छ, यहाँ पनि उन अथवा नजी भन्ने ग्रामर छ। दुईटा उन अथवा नजी र एउटा चाहिँ नुन्जी भन्ने ग्रामर रह्यो। हेर्दाखेरि उस्तै उस्तै छ, उन अथवा न र नुन भन्ने कुरा उस्तै उस्तै जस्तो लाग्छ, तर धेरैभन्दा धेरै फरक छ, याद गर्नुहोस् है। अर्थ धेरै तलमाथि भइदिन्छ। भिएसटी प्लस नुन्जी, भिएसटी प्लस नुन्जी, ने कुरा, नुन घसी जस्तै ने कुरा अथवा ने हो भन्ने कुरा।
अथवा छ, अब इत्ता छ नि छ भन्ने कुरा। यतापट्टि चाहिँ थाहा छ, थाहा छैन, मलाई आउँछ, मलाई आउँदैन, जान्छु, जान्दैन, यस्ता यस्ता खालका कुराहरू चाहिँ यो नुन्जीको पछाडि आउनुपर्ने हुन्छ है। जस्तै अब यो मेसिन कसरी चलाउने हो भन्ने कुरा मलाई थाहा छ। यो मेसिन कसरी चलाउने हो भन्ने कुरा मलाई थाहा छ। साथी कहाँ गएको छ मलाई थाहा छ, थाहा छैन। कोरियन भाषा गाह्रो हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। अथवा यो चाहिँ अलि फाल्टो भयो। कोरियन भाषा चाहिँ कस्तो हुन्छ भन्ने थाहा छैन। यति बेला चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ नुन्जी भन्ने ग्रामर। भिएसटीमा नुन्जी वर्तमानको कुरा भयो, ने हो अथवा ने कुरा। जस्तै अब कहाँ छ भन्ने कुरा मलाई थाहा छैन हो। जस्तै अब कोरिया कुन दिशातिर पर्छ भन्ने कुरा मलाई थाहा छैन। त्यति बेला चाहिँ इन्नुन्जीको प्रयोग, इत्ताबाट चाहिँ इन्नुन्जीको प्रयोग गर्नु पर्यो। भनेपछि अब यो प्रेजेन्ट टेन्सको कुरा आउँदा नुन्जीको प्रयोग गर्ने। अनि त्यही कुरा चाहिँ कहाँ गएको थियो भन्ने कुरा मलाई थाहा छ। जस्तै अब साथी हिजो कहाँ गएको थियो भन्ने कुरा मलाई थाहा छ। कहाँ गएको थियो पास्टको कुरा आयो नि त होइन। हो, पास्टको कुरा यो चाहिँ प्रेजेन्टको भयो होइन, यो प्रेजेन्टमा भयो। यही कुरा हामी पास्टमा यदि भयो, यहाँ चाहिँ ने कुरा भन्छ, एको कुरा भन्नुपर्दा चाहिँ हामीले के गर्नु पर्यो त? अब यो लेख्दै गर्नु होला है, चाहिन्छ नि यसलाई चाहिँ पोस्ट गरेर लेख्दै गर्नु होला। ल, पास्टमा यदि भन्नुपर्दा, यही कुरा पास्टमा भन्नुपर्दा भिएसटी प्लस अब लाउनु पर्यो आत, अत, अनि यत, अनि हेत प्लस नुन्जी। यतापट्टि चाहिँ आरायो, मोल्लायो, सुयायो, हिन्दुरयो, यस्ता यस्ता खालका कुराहरू चाहिँ यहाँ लाउनु पर्ने हुन्छ हामीले। भनेपछि जस्तै यो अब एको थियो भन्ने, जस्तो छिङ्गुगा अदि एक खान्नुन्जी, हिजो साथी चाहिँ कहाँ गएको हो भन्ने कुरा छरुल आरायो मलाई थाहा छ, अथवा छरुल मोल्लायो मलाई थाहा। अब कोरियन भाषा कसरी पास गरेको हो तिमीले मलाई थाहा छ, हिजो के गरेको थियौ मलाई थाहा छ, कोरियन भाषा कसरी पढ्यो कसरी पढ्ने भन्ने कुरा थाहा छैन। यस्ता खालका कुराहरू गर्नुपर्दा मात्रै हामी चाहिँ नुन्जीको प्रयोग गर्नु पर्यो। पास्टमा यदि एको हो, एको थियो भन्ने कुरा मलाई थाहा छ अथवा एको थियो भन्ने कुरा भन्नुपर्दा आत अत यत हेत नुन्जी लाउनु पर्ने हुन्छ। प्रेजेन्टमा भन्नुपर्दा ने हो अथवा नछ भन्ने कुरा भन्नुपर्दा चाहिँ हामीले भिएसटी प्लस नुन्जीको प्रयोग गर्नु पर्यो। ल, यो कुरा रह्यो यत्तिकै। अब आउँछ हाम्रो त्यसैसँग रिलेटेड उन अथवा नजीको। भिएसटी प्लस उन अथवा नजी, उन्जी अथवा नजी। अब उन्जीको प्रयोग चाहिँ हामी कन्सोनेन्ट एन्डिङमा, नजीको प्रयोग चाहिँ भवेल एन्डिङमा। यसको लागि फेरि यसको अर्थ चाहिँ ड डट ए को यतापट्टि टाइम नाउन आउनु पर्यो के, समय आउनु पर्यो। ड डट ए को अथवा ड डट न थालेको, कुनै क्रियाकलाप गर्न थालेको, कुनै काम गरेको, कोरिया बसेको, कोरियन भाषा अध्ययन गर्न थालेको, पछाडिपट्टि के आउनु पर्यो त? समय आउनु पर्यो। भनेपछि भिएसटीमा उन अथवा नजीको पछाडिपट्टि लास्टमा समयमा इन्डिङ भएको हुनुपर्छ। जस्तै अब हामीले भन्दै गर्दा कोरियन भाषा पढ्न थालेको 6 महिना भयो। म आफ्नै कुरा गर्दा कोरियन भाषा पढाउन थालेको भनौँ न 5 वर्ष 6 वर्ष भयो भन्नुपर्दा हाङ्गुकरुल खोङ्बु के अरे खारुछिदाबाट बनाउने हो। खारुछिदा चाहिँ सिकाउनु हो, सिकाउन थालेको खारुछिन जीवन। कोरियन भाषा पढ्न थालेको अथवा हाङ्गुगर खुङ्बु हान्जी कोरिया बसोबास गर्न थालेको अथवा कोरियामा बसोबास गरेको हाङ्गुके सान्जी भन्ने। त्यसै गरी उन्दोङ हान्जी, जस्तै गरी भनौँ सुवापुल खोङ्बु हान्जी। यसरी चाहिँ अब नथालेको अथवा एको भन्नुपर्दा चाहिँ हामीले उन अथवा नजीको प्रयोग गर्ने, पछाडिपट्टि समय बताउनु पर्ने हुन्छ है। यसको लागि यतापट्टि समय बताउनु पर्छ। समय बताउँदा अथवा समय सोध्ने बेलामा उन अथवा नजीको प्रयोग गर्नुपर्छ। ल, यत्तिकै हो। अब तपाईँहरू चाहिँ मजाले आफै बनाउन सक्नुहुन्छ। खेयाक सरुल, खेयाक स भने चाहिँ कन्ट्र्याक्टिभ पत्र अथवा त्यो अब भनौँ न एउटा समझदारी के अरे सम्झौता पत्रलाई भन्ने लेबर कन्ट्र्याक्टलाई भन्न सकियो।
सुनुन्जी लेख्ने हो भन्ने कुरा इल्जुइरी छिनासयो, एक हप्ता गइसक्यो अथवा एक हप्ता भइसक्यो भन्ने कुरा गरेको छ। अब यसमा चाहिँ समय खासै आउँदैन, ने हो भन्ने कुरा थाहा छ थाहा छैन, आउँछ आउँदैन जस्ता नुन्जीको पछाडिपट्टि आउने हुन्। ल यो मिलेन। दुईमा चाहिँ सिक्ताङेस इरहानुन्जी रेस्टुरेन्टमा काम गर्छ कि गर्दैन, त गर्ने हो भन्ने कुरा त गर्छ कि गर्दैन त्यो कुरा चाहिँ मलाई थाहा छ या थाहा छैन भन्नुपर्दा नुन्जीको प्रयोग गर्ने। यहाँ इरहानुन्जी इल्न्यानी थेस एक वर्ष भइसकेको छ भन्छ। इरहानजी हुनु पर्यो, इरहानुन्जी हुनु भएन, इरहानजी हुनु पर्यो, यो नुन्जी हुनु भएन, यहाँ पनि त्यही सुन्जी हुनु पर्यो भनेपछि यो गलत भयो। तिनमा खोगिरल क ने नो उन्जी, क ने नोथा झिकेर राख्नु, मासुलाई झिकेर राख्नु, फ्रिजबाट मासु झिकेर राख्नु, फ्रिजमा डिप फ्रिजमा राखेको मासु आइस हुन्छ, त्यसलाई झिकेर राख्ने बाहिर अथवा तल्लो फ्रिजमा राख्ने, सिम्पली नर्मल फ्रिजमा राख्ने, त्यो झिकेर राखेको सिपुनी छिनासय 10 मिनटभन्दा बढी भइसक्यो अथवा 10 मिनट बितिसक्यो भन्छ। भने चाहिँ एकदम सही जवाब भयो, किनभने चाहिँ उन अथवा नजिकको पछाडि चाहिँ हामीले समय लाउनु पर्ने हुन्छ भनेपछि यो चाहिँ 3 नम्बरको सही जवाब भयो। र 4 नम्बरमा चाहिँ छाकप छिसिरुल थुत उन्जी भने थुदुन्जी भने चाहिँ गलत जवाब छ। यसमा उन आउँछ पछाडिपट्टि भनेपछि यहाँ र हुनु पर्यो होइन, थुरुन्जी हुनुपर्ने हो खासमा। छाकप छिसिरुल थुरुन्जी हुनुपर्ने यो गलत छ, थुदुन्जी भइदिएको छ, त्यहीँनिर गलत भयो। कार्य निर्देशन, छिसी भने निर्देशन हो, कामको निर्देशन सुन्न अथवा सुनेको हान सिगानी थयसयो 1 घन्टा भइसक्यो उसको चाहिँ मैले चाहिँ त्यो कामको निर्देशन सुनेको, उसले चाहिँ मलाई जो आज्ञा गरे त्यो आज्ञा गरेको अथवा मैले चाहिँ सुनेको कुरा 1 घन्टा भइसकेको छ, उसको निर्देशन सुनेको कुरा 1 घन्टा अथवा सुनेको 1 घन्टा भयो भन्छ भने चाहिँ गलत जवाब छ यहाँ चाहिँ, किन चाहिँ अलिकति फाच्चिमको नियम लागु गरेको छैन अथवा पुल्ख्योजिक थोम्साको नियम लागु गर्नुपर्ने। ल अब चाहिँ सजिला खालका कुराहरू छन्, फटाफट आन्सर टिक लाउँदै भाग्दै गर्ने। 7 नम्बरमा के छ चित्र हेरौँ। सजिला छन्, मैले हरेक पल्ट भन्ने गरेको छु मेरा भिडियोहरूमा अथवा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलको भिडियोहरूमा हेर्दाखेरि सजिला जस्ता देखिन्छन्, तर यो कुराहरू हामीले अध्ययन गऱ्यौँ पढ्यौँ भनेपछि धेरै फाइदा हुन्छ। धेरै धेरै जसो भनौँ न वाक्यहरूलाई अथवा क्वेसनहरूलाई चाहिँ उसले टच गर्ने खालको हुन्छ। ल एउटा चित्र छ, यहाँ मम्मीले सानो बाबुलाई चाहिँ सुताइरहेछ, एउटा झुलामा सुताउँदैछ। अब मम्मीले बच्चालाई झुलामा सुताउनु अथवा खाटमा सुताउनु अथवा बिस्तारामा सुताउने कामलाई के भन्छ त? सुताउने काम बच्चालाई सुताउनु त हो नि, अरूलाई कसलाई सुताउनु छ र होइन? बच्चाहरूलाई सुताउनु, अक्सर ठुलो मान्छेलाई सुताउने कुरा हुँदैन, बालबच्चा केटाकेटीहरूलाई सुताउने कामलाई के भन्छ? छेउदा भनेर भन्छ, याद गर्नु होला है। अब छेउदा भने ए यो त 2 नम्बर सही रहेछ, टिक गरौँ, अगाडि अलिक स्किप गरेर भागौँ, नो, किनभने यहाँ अरू मिनिङहरू पनि छन्। यही मिनिङको तपाईँलाई अर्थ थाहा छ, फोमकै अर्थ थाहा छ, त्यसको अर्को अर्थ पनि हुन्छ, अनि आङ्किताको आङ्कीको आन्ताको अर्थ थाहा छ, त्यसको अर्को अर्थ पनि हुन्छ, याद गर्नु होला। ल हेरौँ त, 1 नम्बरमा अम्मागा बच्चाले आगिरुल बच्चालाई, के अरे आमाले चाहिँ बच्चालाई, सरी अम्मागा आमाले आगिरुल बच्चालाई फोङ हागो इस्दा, फोङ हादा भन्छ। अब फोङ हादा भनेको के हो त? अङ्गालो हाल्नु, अङ्गालो हाल्नु, त्यो अङ्गालो हाल्नु, ठुलोले सानोलाई अङ्गालो हाल्नु अथवा भनौँ न एक आपसमा अङ्गालो हाल्नु, यसलाई चाहिँ हामी फोङ हादा भन्ने गर्छौँ। यो अङ्गालो हालेको अवस्था छैन, निदाइरह बच्चाले चाहिँ बच्चालाई सुताइरहेछ। 2 नम्बरमा अम्मागा आमाले आगिरुल बच्चालाई छेउगो इस्दा। ल भर्खर भनेको थिएँ मैले, छेउदा भनेको के त? बच्चालाई निदाउनु भन्ने हुन्छ। अम्मागा बच्चाले आगिरुल आनको इस्दा, यो आन्ता भनेको चाहिँ के त? यो आन्दा भने चाहिँ के अरे आन्ता भने चाहिँ काखमा समाउनु, काख च्याप्नु, यो काखा लगाउनु भन्ने हुन्छ। बच्चाले चाहिँ काखमा समाउनु अथवा काखमा समातेर अङ्गालो हाल्नु, त्यसलाई पनि हामी आन्ता भन्ने गर्छौँ। यो फोङ हातलाई पनि यसलाई पनि अङ्गालो, बच्चालाई चाहिँ यसरी काखमा समातेर अङ्गालो हालेको छ भने फोङ हाता नै भन्छ अथवा आन्ता पनि भन्ने गर्छ। यो फोङ हातको अर्को अर्थ भने ठुलो मान्छेले चाहिँ भनौँ न एक ठुलो मान्छेलाई एक आफ्नो अङ्गालो हाल्ने, अङ्गालोमा बेरिने कामलाई फोङ हाता भन्ने। अनि अर्को छ 4 नम्बरमा अम्माका आमाले चाहिँ आगिरुल बच्चालाई अपको इस्सुम्दा, यो अप्ता भनेको चाहिँ पिठ्युमा बोक्ने कामलाई भन्ने गर्छ है, पिठ्युमा बोक्नु। अब काखमा बोक्नु के भयो त? आन्ता भयो। अङ्गालो हालेर चाहिँ काखमा च्याप्नु भन्ने कामलाई चाहिँ के भयो त? फोङ हाता भयो। बच्चालाई निदाउने कामलाई के भन्ने हो त? छेउदा भयो। त्यसै गरी पिठ्युमा पछाडिपट्टि बच्चालाई बोक्ने कामलाई अप्ता भन्ने गर्छ। ल यत्तिकैमा हामी क्वेसन नम्बर 8 मा लागौँ। एकदमै इम्पोर्टेन्ट खालको प्रश्न आउँदैछ अब पनि। ल यहाँनिर चाहिँ अलिकति प्रश्नमा तलमाथि भइदिएको रहेछ, थोरै मिस्टेक भयो, यसलाई म सुधार्ने प्रयास गर्छु है। यस्तो खालको एउटा चित्र दिएको छ। ल मानौ यस्तै चित्र छ, अनि यहाँ चाहिँ यस्तो यस्तो छ, अनि बिचमा यहाँ पनि यस्तो यस्तो खालको हुन्छ, यसो साना डोरहरू चाहिँ यसो उडिरहेको अवस्था देखाउँछ। यहाँ कुनै बटनहरू होला। यो एउटा एयर कन्डिसनको चित्र हो है, यो एसीको चित्र हो। अलिकति यहाँ पिडिएफ प्रब्लम भएको रहेछ। यो चाहिँ एयर कन्डिसनको चित्र भन्ने कुरा बुझ्नु होला। एयर कन्डिसनको चित्र हो। यहाँ चाहिँ एयरखन भनेको छ, यहाँ त एयरखन 2 नम्बरमा दिएको छ, 2 नम्बर सही जवाब भयो। र सेथाकी भनेको चाहिँ वासिङ मसिन, नेङजाङको भनेको चाहिँ फ्रिज, त्यसै गरी कम्प्युटर भनेको चाहिँ कम्प्युटर भइहाल्यो। ल छोडौँ, अब लागौँ चाहिँ एउटा इम्पोर्टेन्ट चित्रतिर। धेरै जसो कन्फ्युजन हुने चित्र हो यो। हेरौँ त, यहाँ पनि एकदमै इम्पोर्टेन्ट दुईवटा शब्दहरू छन्, त्यो शब्द बारेमा चाहिँ हामी सिकाउँला है। ल अब लागौँ हामी एकैछिन त्यो प्रश्नलाई एकैछिन ध्यान दिएर आफै पढ्नुहोस् त। ल अब यसमा चाहिँ यसको समाधानतिर लागौँ हामी। यजाले माथि यस माटमा अथवा माटबाट मुलगन खोरुम दिँदा अथवा माटमा मुलगन खोर्दा भन्छ। त मुलगन खोर्दा भने सामान छान्नु हो, खोरुम दिँदा छान्दैछ अथवा छान्छे। यसमा सामान छानेको अवस्था छैन होइन, यो काउन्टर हो। यहाँ चाहिँ हिसाब गर्ने काउन्टर खेसान्दे भन्ने कुरा गरेको छ। यो खेसान्दे भन्छ हिसाब गर्ने काउन्टरलाई भनेको हो। अनि यहाँ चाहिँ एकजना आइमाई छ, यो चाहिँ हिसाब गर्नको लागि सामान समाउँदैछ, हिसाब किताब गर्ने ठाउँ हो यो, हिसाब गर्ने काउन्टर भयो होइन। अनि यतापट्टि यजाले चाहिँ माथि यस मूलगन्ध खोरुम दिँदा सामानलाई चाहिँ छान्छ भन्ने कुरा, सामान छान्ने कुरा छैन, छानिसकेको छ, हिसाब गर्नको लागि काउन्टरमा आएको छ। यजागा माथि यस थेवाहरूले हामीले त यजा चाहिँ माटमा थेवा गर्छ अरे, संवाद गर्छ, कुराकानी गर्छ, वार्ता गर्छ भन्ने कुरा गरेको। थेवा भनेपछि काउन्टरमा हुने थेवालाई थेवा भन्दैनौँ हामी, त्यसलाई इयागी भन्ने गर्छौँ है, मारादा भन्ने गर्छौँ। थेवा चाहिँ अब औपचारिक रूपले मजाले कुर्सीमा बसेर अथवा भनौँ न दुईजनाको बिचमा कुरा वार्तालाप हुने एउटा लामो समय खालको संवाद हुने अवस्थालाई चाहिँ हामी थेवा भन्ने हो। सामान्य खालको एक दुई लाइनको कुराकानीलाई चाहिँ थेवा खासै भन्दा त्यो अब भनौँ न यस्तो अवस्थामा, यो अवस्थामा थेवा खासै हुँदैन, किनभने चाहिँ यहाँ हिसाब किताबको समय हो, हिसाब किताब गर्ने समय ठाउँ भएको हुनाले यसमा थेवा भन्नु पर्दैन, मारादा भन्ने, यागी हादा भन्ने। अनि यसमा के छ त, यजागा यजाले माथि यस ओसुल फाक्कुम निदा कपडालाई चाहिँ साट्छ भन्ने कुरा गरेको छ, कपडा साट्ने कुरा पनि यसमा छैन। यजागा माथि यस खेसानुल हामीदा यजाले चाहिँ माटमा हिसाब गर्छ भन्ने कुरा गरेको छ। अत हिसाबै गर्ने हो, हिसाब माटमा चाहिँ हिसाब गर्ने सामान त्यो उ गरिरहेको छ, बिल पेमेन्ट गर्ने हो, बिल पेमेन्ट गर्ने ठाउँमा छ भने चाहिँ बिलै पेमेन्ट गर्ने हो भनेपछि यो चाहिँ 4 नम्बर जवाब सही भयो यसको। अब यहाँनिर हेरौँ त हामी एउटा कपडाको चित्र दिएको छ, यो कपडाबाट अर्को कपडामा एरो गएको छ। यो एरो भनेको चाहिँ पहिला यो कपडा थियो, योबाट चाहिँ यो नभइकन यो कपडा बेटर छ भन्ने भयो, साटे जस्तो भयो, चेन्ज गरे जस्तो भयो। के छ अप्सन यहाँ? वान्जन हादा, वान्जन हादा भने के त नि? मुद्रा सटही गर्नु।
अब मुद्रा सटै गर्नको लागि थोनुल वान्जन हादा नभएको भने वान्जन हादा मात्रै भन्ने। अब थोनुल फाक्कुदा, अर्को भाषामा थोनुल फाक्कुदा, थोनुल फाक्कुदा। यो थोनुल फाक्कुदा र वान्जन हादा उस्तै हो। यो चाहिँ थोनुल वान्जन हादा हुँदैन, त्यत्तिकै वान्जन हादा भन्ने, अनि यो चाहिँ थोनुल फाक्कुदा भन्ने, पैसा चेन्ज गर्नु। यसमा चाहिँ फाक्कुदाको अगाडि पनि थोन लाउनै पर्छ, यसमा थोन लगाइराख्नु आवश्यक हुँदैन, यो पैसा साटेको होइन। ख्योवान हाता भने चाहिँ साटासाट गर्नु भनेको छ। साट्नु, चेन्ज गर्नु, एकबाट अर्को चेन्ज गर्ने, पहिला एउटा थियो त्यसलाई साटेर त्यो अर्को ल्याउने अथवा अर्को लिने, त्यसलाई चाहिँ हामी ख्योवान हादा भन्ने गर्छौँ। ख्योवान हादा र तपाईँको भनौँ न फाक्कुदा उस्तै हो। ख्योवान हादा र फाक्कुदा सेम हो, साटासाट गर्नु। यो साटेको अवस्था छैन होइन, यो छ, यसलाई चाहिँ हटाएर चाहिँ अर्को लिइरहेको छ भने चाहिँ यो साटेको अवस्था भयो। सही जवाब चाहिँ यसको त्यही खेवान हादा। अब वानबुल हादा चाहिँ हुँदैन। वानबुल हादा भने के त नि? पैसा दिएर सामान फिर्ता माग्नु, सामान फिर्ता गर्नु भनेको, सामान फिर्ता माग्नु नभएको सामान दिएर पैसा फिर्ता माग्नु भन्ने, सामान दिएर पैसा माग्ने, यो कामलाई के भन्छ त? वानबुल हादा भन्ने गर्छ। अर्को छ खसुल्ल छुदा। यो खसुल्ल छुदा भने चाहिँ फिर्ता पैसा अथवा पैसा चेन्ज फिर्ता दिनु अथवा पैसा फिर्ता दिनु भनेको, भनेपछि छुट्टा दिनु भनौँ न अर्को भाषामा, चेन्ज दिनु, चेन्ज दिनु अथवा छुट्टा पैसा दिनु, खुद्रा पैसा दिनु, खुद्रा पैसा। जस्तै तपाईँले चाहिँ 100 रुपियाँको सामान किन्नुभयो, के अरे अब 100 त ठ्याक्कै 100 रुपियाँ, ल मानौ 100 रुपियाँको सामान किन्नुभयो, 500को नोट दिनुभयो, तपाईँलाई उसले चाहिँ खसुल्ल छुदा भनेको त्यो साउजीले तपाईँलाई जो पैसा दिन्छ त्यसलाई चाहिँ खसुल्ल छुदा, साफै भन्नु खसुल्ल 600 हो, 400 भन्छ अथवा 400 रुपियाँ चाहिँ चेन्ज वापस दिएँ अथवा चेन्ज दिएँ भन्ने अथवा खुद्रा दिएँ भन्ने हो। खसरुम थोन भने चाहिँ फिर्ता पाउनुपर्ने पैसा अथवा वापस पाउनुपर्ने पैसा, खुद्रा पैसालाई भन्ने हो। ल अब लागौँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ, यसलाई पढ्ने प्रयास गरौँ त हामी। प्रश्न नम्बर 11मा छ, 11मा खाली ठाउँ भर्नुपर्ने फिनखाने आइसकेको छ, 11देखि 16सम्म फिनखाने छ। 11 नम्बर क्वेसन हेरौँ, एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ। के भनिदिएको छ? छेगा छोवा खानु, मैले मन पराउने खालको डट डट उन अथवा न हो, उन अथवा न स्ल्यास गर्दा हुन्छ, नगर्दा नि फरक परेन। सलनारिम दिँदा सलनाल हो, मैले चाहिँ मनपर्ने खालको डट डट चाहिँ सलनाल। सलनाल के हो त? चाडपर्व हो नि। सलनारेनुन, सलनालमा चाहिँ सेबेथोन्दो फातको नयाँ वर्षको दक्षिणा पनि पाउँछु र तकगुक्दो मक्सुम्दा तकगुक पनि खान्छु भन्छ। ल यसको सही जवाब के होला त? यसको सही जवाब के होला? मलाई मनपर्ने खालको डटर चाहिँ सलनाल हो भन्ने कुरा गरेको छ भने चाहिँ के होला त सही जवाब? सबैले चाहिँ फ्याक्ट भनिसक्नु भयो होला है, म्याङजल भन्ने। उम्सी खाना, मलाई मनपर्ने खालको खाना उम्सी के अरे खाना चाहिँ सलनाल हो भन्ने कुरा। यो सलनाल भन्ने चाहिँ के हो त नि? चाडपर्व हो नि। सलनाल भनेको चाड भयो भने चाहिँ म्याङसल भने पनि चाड हो। खेजल भनेको ऋतु। अब छेगा छोवा हानु डट हुन् फोमिम्दा यरुमिम्दा खाउलिम्दा भन्थ्यो भने चाहिँ यहाँ चाहिँ खेजल आउँथ्यो होला। नोरी भने चाहिँ खेल, यो भनेको खेल, मलाई मनपर्ने खालको खेल। यहाँनिर चाहिँ अब छुक्कु सुखी ब्याडमिन्टन भन्ने कुरा आउँथ्यो भने चाहिँ यो सही हुन्थ्यो। ल सजिलो छ तर अलिकति महत्त्वपूर्ण खालको प्रश्न चाहिँ याद गर्नुहोस्। अब लागौँ हामी क्वेसन नम्बर 12मा। ल पढौँ फटाफट, यो पनि फिनखाने हो। थाम दारे अर्को महिनामा खुल्लो खेयागी, खुल्लो खेयाग श्रम सम्झौता हो, डट भन्छ। ल त्यो फुल स्टप पनि राखिदिएको छ है। डट भन्छ सबै चाहिँ बनिदा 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 सुन्दा बनिदा सुन्दा जस्ता कुराहरू भन्नु चाहिँ एउटा सेन्टेन्स यहाँ त सकिन्छ, त्यस पछाडि अर्को सेन्टेन्स लाग्ने काम गर्छ। ल पढौँ फटाफट। थाउमदारे खुल्लो खेयाग खेयागी, खुल्लो खेयाग भने चाहिँ लेबर कन्ट्र्याक्ट र श्रम सम्झौता डट। यी खोङजाङे खेसोक यो कम्पनीमा लगातार इर्हार्यम्यन यदि काम गर्ने हो भने, यो कम्पनीमा लगातार काम गर्ने हो भने खेयाकुल यन्जाङ हेया हाम्निता, यन्जाङ हादा थप्नु, थप गर्नु, प्लस गर्नु, यन्जाङ यन्जाङ खुन्मु भन्ने गर्छ, थप कामलाई भन्ने गर्छ। त्यस्तै गरी भन्छ के भन्छ भने चाहिँ अब छेर्यु खिगानुल यन्जाङ हादा भन्ने गर्छ, भिसा अवधिलाई थप्नु भन्ने।
यन्जाङ भने थप भन्ने हो। भनेपछि यसमा के होला त? अब अर्को महिनामा चाहिँ मेरो श्रम सम्झौता हाम्रो कस्तो हुन्छ भने कोरिया जाँदाखेरि नर्मली हामी 3 वर्षको लागि श्रम सम्झौता गर्ने गर्छौँ। श्रम सम्झौता सकिनुभन्दा 3 महिना अगावैबाट हामीले प्रक्रिया चाल्यौँ भनेपछि मजाले चाहिँ हामी आफ्नो श्रम सम्झौता थप 1 वर्ष 10 महिना अथवा 2 वर्षको लागि चाहिँ 1 वर्ष 10 महिना मात्रै त्यसैलाई 2 वर्ष भन्ने हो के अरे, त्यतिको लागि चाहिँ हामी थप्नुपर्ने हुन्छ, थप्नुपर्छ। कोरियामा यदि बस्ने मन छ, त्यही कम्पनीमा लगातार काम गर्ने मन छ भने चाहिँ त्यो कम्पनीले थपिदिने गर्छ। अन्यथा हामीले अर्को कम्पनीमा गएर पनि अब कोरिया बस्नुको लागि भिसा थप्नै पर्यो अथवा त्यही कम्पनीमा बस्ने त्यही कम्पनीद्वारा चाहिँ भिसा थप्न लाउने। ल, सिन्गो थेम्निदा खुल्लो खेयाक सिन्गो थेदा, खुल्लो खेयाक चाहिँ भनौँ न एउटा खुल्लो खेयाक चाहिँ के गर्ने चाहिँ उजुरी गर्ने अथवा रिपोर्टिङ गर्ने भन्ने कुरा भयो। सिन्गो आधा भने उजुरी गर्ने, रिपोर्टिङ गर्नु, कुनै कुरा बताउनु भनेको हो, कुनै कुराको उजुरी गर्नु भनेको हो सिन्गो आधा भने चाहिँ। अब खुल्लो खेयाक चाहिँ अर्को महिनामा चाहिँ उजुरी गर्ने हो अथवा उजुरी गर्छु, यो कम्पनी लगातार बस्ने भनेपछि अब कन्ट्र्याक्ट थप्नुपर्छ भन्ने कुरा भयो। यो मिलेन, उजुरी गर्ने कुरै भएन नि। अर्को महिना चाहिँ मेरो लेबर कन्ट्र्याक्ट के हुँदैछ त, के हुने भएकाले चाहिँ यो कम्पनीमा लगातार बस्ने विचार छ भने लेबर कन्ट्र्याक्ट थप्नुपर्ने हो त। अर्को महिना के हुँदैछ त, या थप्नुपर्ने अवस्था आइसकेको छ भने चाहिँ उता के होला, सकिएको होला नि, अथवा अर्को महिना सकिने होला। खुल्लो खेयाक छ अथवा खुल्लो खेयाक जो सकिने हो त्यही सकिने हुनाले चाहिँ अर्को महिना सकिने भएको हुनाले चाहिँ यहाँ थप्नुपर्ने हो त। सिजाक थेम्दा सुरु हुन्छ, अब खुल्लो खेयाक सुरु हुने भन्ने कुरा भएन। हाम्रो श्रम सम्झौता त हामी नेपालै हुँदा सुरु भइहाल्छ। अनि यहाँ चाहिँ के छ त, वानसङ थेम्दा पुरा हुन्छ, कम्प्लिट हुन्छ भनेको छ। यो कम्प्लिट हुनु, कुनै काम कम्प्लिट हुनु है, कुनै वाक्यलाई चाहिँ खाली ठाउँ भरेर कम्प्लिट गर्नु, कुनै क्रियाकलाप हामीले कम्प्लिट गर्नुलाई चाहिँ वानसङ हाता भन्ने हो, कम्प्लिट हुनु भन्ने हो, कम्प्लिट गर्नु भन्ने हो। यहाँ चाहिँ अब मेरो अर्को महिना चाहिँ मेरो कुल्लो खेयाक छ कम्प्लिट हुन्छ नभइकन सिद्धिन्छ भन्ने हो है, याद गर्नु होला। पुरा हुनु भनेको चाहिँ होइन, त्यो लेबर कन्ट्र्याक्ट जो छ त्यो लेबर कन्ट्र्याक्टको म्याद सकिनु भन्ने हो कि। त्यो म्याद पुरा हुनुलाई चाहिँ हामी यो अक्सर गरी वानसङ हातालाई चाहिँ वानसङ थेदालाई कामसँग सम्बन्धित कुरामा गर्छ। हामीले कुनै काम पर्फेक्ट पुरा कम्प्लिटली गर्नु पर्यो, हामीले गर्नुपर्ने काम छ भने त्यति बेला चाहिँ वानसङ हाता अथवा वानसङ थेदा भन्ने पुरा भयो अथवा पुरा गरेँ भन्ने हो। त्यो क्रियाकलापसित रिलेटेड भयो। यो चाहिँ अब समयसँग रिलेटेड कुरा चाहिँ यो अब भनौँ म्यादसँग रिलेटेड कुरा हो नि त। अब म्याद सकिन्छ भन्छौँ नि हामी, अर्को महिना चाहिँ मेरो लेबर कन्ट्र्याक्टको म्याद चाहिँ सकिरहेको छ, पुरा हुँदैछ भन्नुको अर्थ म्याद सकिनु भनेको। ल, म्याद सकिन्छ भन्ने माल्य थेदा भने चाहिँ म्याद सकिनु भनेको। सही जवाब चाहिँ त्यसको त्यही 4 नम्बर हुने गर्छ है। क्वेसन नम्बर 13 मा लागौँ हामी, एकदमै इम्पोर्टेन्ट क्वेसन छ। छङ्गी नाल्लो는 너무 오래 켜놓으면। ल, एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ है, अघिभन्दा झन् इम्पोर्टेन्ट खालको प्रश्न आयो। अब छङ्गी नालो चाहिँ नमु ओरे एकदमै लामो समयसम्म ख्य नोउम्यन अन गरेर राख्यो भने पुरी नालसुदो इस्सुम्दा आगो लाग्न पनि सक्छ। थैगुन हाल ते हेनन्, थैगुन गर्ने बेलामा चाहिँ अथवा ड्युटीमा जाने समयमा चाहिँ अनिवार्य रूपमा फान्दुसी अनिवार्य रूपमा नाल्लोगा नाल्लो हिटर डट वाकिन हासिकी फाराम्निदा चेक गरिदिनु हुन अथवा चेक गर्नु हुन फाराम्निदा अनुरोध गर्दछु। भनेपछि विद्युतीय हिटर चाहिँ एकदमै लामो समयसम्म चलाएर राख्यो भने आगो लाग्न सक्छ। बिदा के अरे उता छुट्टी गर्ने बेला थैगुन हाल्थे, अघि मैले छुलगुन भनेको थिएँ क्या हो, थैगुन हाल्थे छुट्टी गर्दा कामबाट चाहिँ फर्किँदा, यो चाहिँ अब काम गर्ने बेला कम्पनीमा चलाउने कुरा होला होइन। कम्पनीमा त अब जाडो भएपछि हिटर चलाउनु पर्यो, पछाडिपट्टि हिटर राख्नुपर्ने हुन्छ। अनि त्यो हिटर चाहिँ अब भनौँ न हामीले घर जाने बेलामा चाहिँ त्यो बन्द गर्नै पर्ने हुन्छ। थैगुन हाल्ते हेर्नु बिदामा जाने अथवा बिदा गर्ने बेला चाहिँ छुट्टी गर्ने बेला काम सकिने बेला अनिवार्य रूपमा नाल्लोगा अनिवार्य रूपमा त्यो हिटर डट छ कि छैन अथवा डट भन्ने कुरा चेक गर्नुपर्छ भन्ने हो। कुन्जी भिएसटीमा उन अथवा नजी नथालेको, भिएसटीमा उन अथवा नजीको प्रयोग गरेर नथालेको पछाडिपट्टि के हुनु पर्यो त समय हुनु पर्यो। कुन्जी भन्छ, यो मिलेन। ख क ज इन्जी कुदा भनेको चाहिँ अफ गर्नु हो, कुन्जी भनेको चाहिँ अफ गरेको भन्ने, अफ गरेको एक हप्ता भयो, अफ गरेको एक घन्टा भयो। कुन्जी इल जु इल छिनासयो अथवा कुन्जी हानसिगान थेसयो, यस्तो अवस्थामा चाहिँ कुन्जीको प्रयोग गरिन्थ्यो।
अब अहिले चाहिँ छ कि छैन अथवा हो कि होइन अनिवार्य रूपमा चाहिँ चेक गर्न अनुरोध गर्दछु भन्ने जस्तो कुरा हो नि त। क ज इन्नुन्जी अफ छ कि छैन, अफ गर्नुपर्ने हुन्छ है, अफ छ कि छैन भन्ने कुरा चाहिँ अब घर जाने बेला चेक गर्नु पर्यो भन्ने कुरा भयो। क ज इन्नुन्जी अफ चाहिँ कुदाबाट क ज भेस्टी आ य हे ज इन्नुन्जी भन्दा पहिले नै उतापट्टि भनिसकेको थिएँ, 6 नम्बर मिचुलमा भनिसकेको थिएँ। क ज इन्नुन्जी अफ छ कि छैन चेक गर्नुपर्छ, सही जवाब भयो। ख्यन्जी अन गरेको, ख्यदा अन गर्नु, अन गरेको, हानसिगान थेसयो, थुसिगान थेसयो भन्ने कुरा अवस्थामा यसको प्रयोग गर्नु पर्थ्यो, अहिले छैन। ख ज इन्नुन्जी अन छ कि छैन चेक गर्नुपर्छ। यसको अर्थ के भयो त? अन गर्नुपर्ने भयो के होइन, यो अन छ कि छैन चेक गर भनेको यसको अर्थ के भयो त? अन गर्नुपर्ने भयो। अन गरेको छ कि छैन चेक गर त, अथवा अफ गरेको छ कि छैन चेक गर त भन्नुको अर्थ के भयो त? अफ गर्नु भन्ने कुरातिर बढी फोकस गर्यो भनेपछि सही जवाब यसको के भयो त? अफ गरेको कुरा छ अथवा अफ गरेको छ कि छैन वाकिन हासिल फाराम्दा चेक गर्नु हुन अनुरोध गर्छु भन्ने कुरा। अफ गरे नगरेको चेक गर्नु हुन अनुरोध गर्दछु भने अफ गर्नुपर्ने भएको चाहिँ अफ गरे नगरेको भनेको। यहाँ चाहिँ अन गर्नु अब जस्तै भनौँ यो वाङफुङ्गी अन गरेको छ कि छैन चेक गर त भन्छ। यहाँ चाहिँ वाङफुङ्गी अन गरेको हुनुपर्ने हो। त्यही अवस्थामा चाहिँ ख ज इन्नुन्जी वाकिन हाँसिगिले फारम निदा भन्ने हुनु। अब वाङफुङ्गी रुल अथवा वाङफुङ्गीका ख ज इन्नुन्जी वाङफुङ्गी चलेको छ कि छैन चेक गर भन्ने अवस्थामा चाहिँ हामीले यो लाउँथ्यौँ, किनभने चाहिँ अन गर्नुपर्नेलाई बढी फोकस गरेको छ, यसले चाहिँ अफ गर्नुपर्नेलाई बढी, किनभने चाहिँ पङ्खा अफ गरेर जानुपर्ने हुन्छ भने अफ गरेकोलाई बढी फोकस गरेको हुनाले क ज इन्नुन्जी भन्ने हो। ल अगाडि लागौँ हामी 14 नम्बर क्वेसनमा। ल यसमा अलिकति तलमाथि भइदिएको रहेछ, सकेसम्म म बुझाउने प्रयास गर्नेछु, हेरौँ है। 14 नम्बर चाहिँ मोनिका सिनन, मोनिकाजीले चाहिँ इथुल छने 2 दिन पहिला खोङजाङल कारखानालाई डडट भन्छ। इल्दो हिमदुलको अब 2 दिन पहिला नै कारखानालाई के गरेर रहेछ त? डडट गरेको, किन चाहिँ अब काम पनि गाह्रो थियो, गाह्रो र वलगुप्तो छेते फाजी मोथेगी ते मुनि मिदा। यो फाजी मोथेगी ते मुनि मैले भनेको थिएँ, अलिकति यहाँ डिफेक्ट छ, यत्तिकै है। फाजी मोथेगी ते मुनि अथवा ते मुनि मिदा भन्छ भने चाहिँ अब के तलब पनि छेते भनेर सही बेलामा भनेको है, सही समयमा अथवा सही बेलामा। त्यही भने चाहिँ बेला हो, छेते भने चाहिँ सही बेलामा भन्नु खोजेको, सही बेलामा चाहिँ फाजी मोथेगी तेमुनिम्दा भन्छ नि, पाउन नसकेको कारणले गर्दाखेरि हो। अब के भएको होला त उसले तलब चाहिँ सही समयमा पाउन नसकेको, काम पनि गाह्रो भएको हुनाले के गरेको होला त? कारखानालाई के गरेको होला भन्न सक्नुहुन्छ? कारखानालाई के गरेको होला त उसले? ल हेरौँ त, यहाँ चारवटा अप्सन छ, ड्याङ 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 टिक लगाइदिउँ। खुमान थुअस्मिदा, खुमान थुदा। ल मोनिकाले चाहिँ 2 दिन पहिला कारखानालाई चाहिँ अब के गरेको होला त? काम पनि गाह्रो र त्यसको साथसाथै तलब पनि सही समयमा नपाएको हुनाले चाहिँ काम पक्कै पनि के होला त उसले छोडेको होला नि होइन। छोड्नुलाई के भन्छ त? अब हेरौँ त, यहाँनिर दिएको छ खुमान थुअस्मिदा। खुमान थुदा भने चाहिँ स्टप गर्नु अथवा कामलाई रोक्नु भनेको हो, कामलाई छोड्नु भनेको, काम बन्द गर्नु भनेको। फाङमुन एसुम्दा भने चाहिँ अब भिजिट गर्नु भन्ने कुरा भयो, भिजिट गर्ने कुरा मिलेन। छाजा खास खोजेर गयो भन्छ, 2 दिन पहिला चाहिँ कारखाना खोजेर गयो, कारखाना खोजेर जाने भने अब अर्को कारखानामा चाहिँ सर्यो अथवा अर्को कारखाना खोजेर गयो भन्ने कुरा यदि त्यस्तो थियो, अलिक खुमान थुदा छँदा छँदै त्यो चाहिँ अब छाजा खास सुन्दा भन्ने कुरा मिल्दैन, किनभने चाहिँ अब यो बेग्लै टपिकको लागि लाउनु पर्ने। जस्तो कस्तो टपिकको लागि छाजा खाँदा भन्ने हुन्थ्यो भने चाहिँ यो कम्पनी चाहिँ राम्रो, हाम्रो कम्पनीमा चाहिँ अब तलब नदिएको हुनाले त्यसै गरी भनौँ न काम गाह्रो भएको हुनाले चाहिँ म चाहिँ अर्को कम्पनीलाई चाहिँ अर्को कम्पनी खोजेर गएँ, अथवा यो कम्पनीलाई चाहिँ मैले छोडेँ र अर्को कम्पनी चाहिँ खोजेर गएँ भन्न सकिन्छ। त्यति बेला चाहिँ हामी छाजा खास सुन्दा भन्ने। अनि उन्यङ हे सुन्दा, उन्यङ हँदा भने सञ्चालन गर्नु हो, यसमा सञ्चालन गरेँ भन्ने कुरा नि भएन, यो छाजा खास सुन्दा नि भएन। यो काम गर्ने कम्पनीलाई त्यही काम गर्ने कम्पनी चाहिँ छोडेको हो, त्यही भएर चाहिँ खुमान थुवा सुन्दा मात्रै लाग्ने। अनि यसमा के छ त 15 नम्बरमा हेरौँ, छनन म चाहिँ डट डट ए खल्यसुम्दा मलाई चाहिँ डट लागेको छ भन्छ। खल्लिँदा भने लाग्नु, रुगाखोकी लाग्नु है, समय लाग्नु, खल्लिँदा भन्ने। डडे खल्यसुम डट लागेको छ। अझै त हिजोदेखि खेसुक लगातार यरी नाको ज्वरो आएको छ र खुम्मुरी सिगान नाम्निदा सिगान आएको छ, सिगान भएको छ। क्रेस त्यसैले ओनुल आज फ्यङ्वनै खारेको हाम्निदा आज अस्पताल जाने विचार गरेको छु। सल्सा एक खल्लिँदा हुँदैन। सल्सा भने चाहिँ पखाला भनेको है, यो पेट चल्नु पखाला लाग्नुलाई भन्ने गर्छ। पखाला, सल्सा भनेको चाहिँ पखाला। अनि नुनब्याङ्गी खल्लिँदा भन्छ। अब आँखाको रोग लाग्नु भन्ने कुरा अलिअलि मिल्थ्यो होला। नुनब्याङ्गी नादा भन्ने हुन्छ अक्सर गरी। खल्लिँदा चाहिँ अब खाम्कीको लागि लाग्छ बढी मात्रामा। फ्याङ्गे खल्लिँदा त हुन्छ हुन त, तर यहाँ नुनब्याङ्गे खल्लिँदाको किन भएन भनेपछि यहाँ चाहिँ ज्वरो पनि लागेको, ज्वरो पनि आएको छ र सिगान पनि बगेको छ भनेपछि अब यो आँखाको रोग लाग्दाखेरि चाहिँ यो लक्षण देखा पर्ने कुरा हुँदैन भनेपछि यो गलत जवाब भयो। अनि फेथारी नादा हुन्छ, फेथारी खल्लिँदा हुँदैन, सिधै गलत भयो। फेथाल भन्छ पेट काट्नु है, पेटमा गडबडी हुनु, पखाला लाग्ने एउटा सङ्केत हो फेथारी नादा भनेको। त्यस पछाडि पखाला लाग्ने गर्छ, पेट काट्नु भनेको। खाम्गिए खलिदा सही जवाब भयो भने चाहिँ रुगा लागेको छ, रुगा लागेको थियो भन्छ। ल अब लागौँ हामी 16 नम्बर। यो एकदमै इम्पोर्टेन्ट खालको छ, हेरौँ त, एकदमै महा इम्पोर्टेन्ट खालको प्रश्न छ। यसमा हेरौँ, गाले भनेको छ छुमुन हासिन मुलगनुल मेसी काजी डटट। अर्डर गरेको, तपाईँले चाहिँ अर्डर गरेको सामान कति बजेसम्म डटट अनि सोधेको छ। नाले जवाब दिन्छ नु जदो ढिलै भए तापनि अथवा ढिला भए पनि यल्दुसी काजी 12 बजेसम्म चाहिँ, यल्दुसी काजी 12 बजेसम्म चाहिँ थोचाक हे थियो त्यहाँ चाहिँ पुगिहाल्नुपर्छ है। ढिलै भए पनि 12 बजेसम्म त पुग्नै पर्छ। गाले के भनेको छ, तपाईँले चाहिँ मगाएको सामान म चाहिँ कति बजे डटट, कति बजे पुर्याइदिउँ त, कति बजे ल्याइदिउँ, कति बजेसम्म चाहिने हो तपाईँले, कति बजेसम्म पुर्याइदिउँ भन्ने कुरा होला। अनि कति बजेसम्म चाहिँ ल्याइदिनुपर्छ त, ल्याइदिउँला, कति बजेसम्म तपाईँकोमा पुर्याइदिउँला, कति बजेसम्म ल्याइदिउँला। ढिलै भए तापनि 12 बजेसम्म त आइपुग्नै पर्छ यो भनेको छ। खाता थुरिल्कायो मेसी काजी खाता थुरिल्कायो कति बजेसम्म ल्याइदिउँ, थुरिँदा खाता थुरिँदा ल्याइदिनु भनेको। जस्तो अब खाता छुँदा लगेर दिनु, खाता थुरिँदा पनि लगेर दिनु, सिस्टममा ल्याएर दिनु अथवा लगेर दिनु भन्ने कुरा। कति बजेसम्म चाहिँ लगिदिउँ त अथवा कति बजेसम्म तपाईँले चाहिँ त्यहाँ ल्याएर दिँदा हुन्छ। ढिलै भए तापनि मलाई 12 बजेसम्म त पुग्नै पर्छ। अनि सिकिलकायो, सिकिँदा भने अर्डर गर्नु, कति बजेसम्म अर्डर गरौँ त भन्ने कुरा भयो, अलिकति मिलेन। तपाईँले चाहिँ अर्डर गर्नु भएको छ, अलरेडी अर्डर गरिहाल्नु भएको छ, के उसले अर्डर गर्ने होला त होइन? तपाईँले अर्डर गरेको सामान कति बजेसम्म चाहिँ फेरि कति बजेसम्म अर्डर गरिदिउँ भन्ने कुरा भएन नि, यो जवाब मिलेन। छुलबाल हल्कायो, कति बजेसम्म प्रस्थान गर्दा होला अथवा प्रस्थान गरौँ, कति बजेसम्म प्रस्थान गरौँ। यो चाहिँ एउटा कुरा हामीले के बुझ्नु होला, नर्मली के बुझ्नु होला भनेपछि काजी भन्छ भने काजीको पछाडि चाहिँ थोछाकै लाउनु पर्ने हुन्छ। ए भन्छ भने चाहिँ ए को पछाडि अब नाउन जस्तै समय छ होइन, समय यो time noun plus a plus छुलबाल। थाससी छुलबार हाम्निदा, थाससी काजी थोछा खाम्निदा, थाससी ए छुलबार हादा, थाससी काजी थोछा खाम्निदा। अब 5 बजेसम्म चाहिँ छुलबाल गर्छ भन्ने कुरा त मिलेन नि, 5 बजेसम्म लगातार छुलबाल गर्छ त मिलेन। 5 बजेसम्म चाहिँ आइपुग्छ भन्ने कुरा चाहिँ मिल्छ, 5 बजेसम्म थोचाक गर्छ भन्ने कुरा मिल्छ, छुलबाल गर्छ मिल्दैन, छुलबाल कुरै मिलेन। थोर्य थुरी, यसमा थोल्य लगाउनु होला है, थोल्य थुरी निदा फर्काएर दिनु भनेको, फर्काइदिनु भनेको, फर्काएर दिनु। तपाईँले अर्डर गर्नुभएको सामान चाहिँ कति बजेसम्म फर्काएर दिउँ त, थोल्य वापस दिउँ, अर्डर गरेको सामान वापस दिने हुँदैन त, पुर्याइदिने हुन्छ नि। त्यही भएर चाहिँ यो जवाब पनि मिलेन भनेपछि सही जवाब चाहिँ यसको 1 नम्बर भयो। अब लागौँ हामी क्वेसन नम्बर 17 मा। सामान्य खालको प्रश्न छ, थाम थानवा ख्वानगे इन्डुन खसुल खोरसिप्सियो। तलको शब्दसँग चाहिँ ख्वानगे इन्डुन खसुल खोरसिप्सियो सम्बन्ध राख्ने कुरा छान्ने बुलडोजरको कुरा गरेको छ। ल आफै एकचोटि मिलाउने प्रयास गर्नु होला, यसलाई सजिलो छ, त्यस्तो गाह्रो छैन है। ल फ्याक्ट मिलाउनु भयो होला।
भन्ने मैले पूर्ण आशा लिएको छु। अब म मिलाउने तर्फमा लाग्छु। फुलडोजर भनेको चाहिँ बुलडोजर भइहाल्यो होइन। बुलडोजर हेभी खालको एउटा गाडी जसले चाहिँ माटोलाई चाहिँ ठुला ठुला माटोको ढिस्काहरूलाई अथवा ढुङ्गाका थुपाराहरूलाई चाहिँ ठेलेर एउटा लेभल मिलाउने काम गर्छ अथवा ठेलेर चाहिँ एकातिर फाल्ने काम गर्छ, त्यसलाई चाहिँ हामी बुलडोजर भन्ने हो। सडक बनाउने बेला अक्सर गरी यो चाहिँ सडक बनाउने बेला प्रयोग गरिन्छ, बाटोघाटो बनाउने बेला प्रयोग गर्ने गरिन्छ। अनि यो चाहिँ ट्र्याक्टर, यो ट्र्याक्टरको काम चाहिँ अक्सर गरी उतापट्टि भनौँ न कृषितिर चाहिँ प्रयोग गर्ने हुन्छ र साथसाथै निर्माण गर्ने ठाउँमा पनि प्रयोग गरिन्छ। तान्नु पर्दा होइन, सामानलाई तानेर मसिनहरूलाई तानेर ल्याउनु पर्दा मसिनलाई तान्नुपर्ने ठुला ठुला मसिनहरू हुन्छ, त्यो अब कुनै स्वचालित मसिन नहुन सक्छन्, तानेर ल्याउनु पर्ने खालका मसिनहरू हेभी मसिनहरू हुन्छ, ती मसिनलाई तान्ने काम ट्र्याक्टरले गर्ने गर्यो। अनि लोल्ल भन्छ, यो लोल्ल भनेर रोलरलाई भनेको हो, बाटो पिच गर्ने बेला प्रयोग गर्ने एउटा रोलर, त्यो अगाडिपट्टि गोलो खालको चक्का भएको। अनि क्रेन भन्छ, क्रेन भनेको चाहिँ यो सडक बनाउने बेला प्रयोग गर्ने गरिन्छ, माल सामान तान्नु पर्दा अथवा पुलहरू बनाउने बेला प्रयोग गर्ने गरिन्छ। सामान तान्नु पर्यो, माथि राख्नु पर्यो भने चाहिँ क्रेनले तान्ने उचाल्ने काम गर्छ। ल, समग्रमा के हुन् तिनीहरू? फोजाङ झाङबी भन्छ। यो फोजाङ झाङबी भनेर थाहा छ, सबैलाई थाहा छ होला। फोजाङ झाङबी भनेर चाहिँ अब एउटा हामी चाहिँ प्याकिङको औजार भन्ने हुन्छ, प्याकिङको औजार नभइकन यो चाहिँ पिच गर्ने औजार, सडक पिच गर्ने औजार है, फेरि सडक पिच गर्ने उपकरण। झाङबी भनेपछि उपकरणलाई भन्ने। थोमुक झाङबी, थोमुक भनेको चाहिँ सिभिल इन्जिनियरिङको छाङबी। थोमुक भनेको चाहिँ सिभिल इन्जिनियरिङले भन्ने जस्तै बाटोघाटो पुल पुलेसा निर्माण गर्ने कामलाई थोमुक छागप भन्ने गर्छ। भनेपछि यो चाहिँ सडक तथा पुल बनाउने उपकरण, विशेष गरी पिचको यो तपाईँको सडक बनाउने बेला कन्स्ट्रक्सनको काममा अथवा पुल बनाउने बेला पुलको काममा प्रयोग गर्ने औजार हो। हुन त यी सबै लगभग लगभग सबै यसमै आउँछन्, तर यसमा चाहिँ स्पेसली छुट्याइदिएको छ किताबमा 43 पाठमा हेर्नु होला, छुट्याइदिएको छ। के छुट्याएको छ भने चाहिँ सडक पिच गर्ने बेला, सडक बनाउने बेलामा, निर्माण गर्ने बेलामा चाहिँ थोमुक चाङबीहरू चाहिँ एउटा खन्नको लागि प्रयोग गर्ने औजारलाई भन्ने गर्छ है, खन्ने बेला प्रयोग गर्ने। अनि त्यसै गरी भनौँ न सामानलाई चाहिँ भनौँ न लोड अनलोड गर्ने, तान्ने बेला प्रयोग गर्ने, तान्ने। जस्तै क्रेनको कुरा गर्दाखेरि चाहिँ हामी क्रेन चाहिँ यो तान्ने औजारभित्र पर्छ। त्यो पुल बनाउने बेला अब सरियाहरूलाई राख्नुपर्छ भनौँ त्यस्तो कुनै तलबाट माथि मेटेरियल राख्नुपर्दा क्रेनले तानेर चाहिँ उचालेर माथि राख्ने काम गर्छ। क्रेन चाहिँ अब ढुवानी गर्ने काम गर्छ, खालि उचाल्ने काम गर्छ। त्यो उचाल्ने कामलाई हामी तान्ने काम भन्छौँ, त्यसलाई चाहिँ हामी क्रेन भन्छौँ। क्रेनले तान्ने गर्छ। त्यो क्रेन चाहिँ हाम्रो थोमुक झाङबीभित्र पर्ने गर्छ। जस्तै यहाँ क्रेन छ त है, यो क्रेन भन्ने छ, यो चाहिँ थोमुक झाङबीभित्र पर्यो। खन्नुको लागि चाहिँ खोल्साकी चाहियो, अनि त्यसै गरी डम्प ट्रक के अरे उतापट्टि हाम्रो चाहिँ बुलडोजर चाहियो। ठुला ठुला माटोका ढिस्काहरूलाई चाहिँ यसरी ठेलेर चाहिँ सम्म बनाउनुको लागि बुलडोजर चाहियो। त्यो बुलडोजर पनि हाम्रो चाहिँ थोमुक जाङबीभित्र पर्ने गर्छ। अब फोजाङ जाङबी भनेको चाहिँ अब बुलडोजरले फोजाङ गर्ने होइन, फोजाङ जाङबी भने एक्चुअली पिच गर्नुको लागि मात्रै चाहिने औजार, पिचको लागि मात्रै चाहिने। अनि त्यसै गरी थोमुक मैले भनिहालेँ, सडकलाई चाहिँ सडक तथा पुल खन्नको लागि अथवा त्यसलाई चाहिँ भनौँ न खाल्डो बनाउनुको लागि, त्यसलाई चाहिँ बाटोघाटो खोतर्नको लागि, ढुङ्गाहरू हटाउनुको लागि आवश्यक पर्ने जो उपकरण छ त्यसलाई चाहिँ हामी थोमुक जाङबी भन्ने गर्छौँ। अनि उन्मान जाङबीको कुरा गर्दाखेरि चाहिँ कुनै सामानलाई, एक सामानलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ढुवानी गर्ने खालको जो उपकरण छ त्यसलाई चाहिँ हामी उन्मान जाङबी भन्छ। जस्तै भनौँ न यसमा कुरा गर्दाखेरि चाहिँ एउटा रेमिखनको कुरा आउँछ है, त्यसै गरी ट्र्याक्टरको कुरा आउँछ, त्यसै गरी छिगेछाको कुरा आउँछ। यिनीहरू चाहिँ हाम्रो उन्मान जाङबीभित्र पर्ने गए। त्यसै गरी खन्सल छुङ जाङबी भन्दैछ। यो खन्सल छुङ जाङबी भनेको चाहिँ निर्माणका ठुला ठुला औजारहरू, निर्माण क्षेत्रका ठुला ठुला औजारहरू। समग्रमा यो जम्मा 1, 2 र 3वटा जो पनि यो बुँदाहरू चाहिँ सबै यो खन्सल छुङजाङबीभित्र पर्ने हो। भनेपछि यी 3, 4, 1, 2, 3, चारवटै जो लाइनहरू छन् यहाँनिर, चारवटै जो शब्दहरू छन्, यी औजारहरू छन्, यी चारवटै औजारहरू चाहिँ निर्माण क्षेत्रका ठुला ठुला मेसिनरी औजारहरू हुन्। त्यो बाटोघाटो निर्माण होस्, पुल पुलेसा निर्माण होस् या घर भवनहरू निर्माण होस्। ल, अब लागौँ हामी 18 नम्बर क्वेसनमा। 18मा के भनिदिएको छ? थाम थानुवा आलमाजुन अवि, फेरि अवि चाहियो, यहाँ अवि चाहियो, एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ। हेरौँ त, यसमा लगभग सबै झुक्किने गर्छन्।
एउटा सानो मिनिङले गर्दाखेरि चाहिँ यो अविमा चाहिँ हामी फरक अप्सन छान्ने काम गर्छौँ। एउटा सानो मिनिङ थाहा नहुँदा लेखौँ, त्यो मिनिङ के हो एकछिन हेरौँ, पछि लेखौँला। ख्वाङसान इना, ख्वाङसान भन्छ खानी अथवा त्यो भनौँ न एउटा सुरुङलाई खानीलाई भन्ने हो, जहाँ चाहिँ माइनिङ सेन्टर हुन्छ त्यसलाई चाहिँ हामी ख्वाङसान भन्ने गर्छौँ। त्यो माइनिङमा अथवा खानीमा अथवा खन्सल ह्यन्जाङ के अरे खन्सल ह्यन्जाङ निर्माण क्षेत्रमा इत्यादिमा छेरीहुल कुल्ग नेगना सामानलाई चाहिँ कुल्ग नेदा भने चाहिँ खोतर्ने कामलाई भन्ने गर्छ, खोतर्ने कामलाई भन्ने गर्छ, खोतर्ने काम। अब निर्माण क्षेत्रमा खोतर्ने, कुनै बाटो अथवा मैदानलाई सम्म बनाउनुको लागि चाहिँ खोतर्ने कामलाई, त्यो खोत्रेर माटोलाई एकातिर फाल्ने अथवा माटोलाई बोकेर एकातिर लैजाने कामलाई चाहिँ कुल्ग नेदा भन्ने हो। अनि अथवा उनबान हानुन खिगे इम्निदा, उनबान हानुन खिगे भन्छ त्यसलाई चाहिँ भनौँ न अब त्यो कुल्ग नेगना उनबान हानुन खिगे भने चाहिँ खोतर्ने वा यताउता सार्ने औजार अथवा मेसिनलाई भन्ने। सामानलाई चाहिँ कुल्गने त्यहाँ भएको जो सामान छ जस्तै भनौँ न अब निर्माण क्षेत्रमा त्यो माटो होला, खनेको माटो अथवा जे जे त्यहाँ चाहिँ खनेको माटो ढुङ्गाहरू जे जे ग्राभेलहरू त्यसलाई चाहिँ अब के गर्ने खोतर्ने, त्यसलाई चाहिँ यसरी खोतरेर कुल गर्ने त भन्छ खोतेर लैजाने कामलाई भन्ने गर्छ। अनि त्यसै गरी उतापट्टि ख्वाङसानमा पनि त्यसै खनिज पदार्थ निकाल्ने बेला पहिले चाहिँ सम्म बनाउनु पर्यो, बाटो बनाउनु पर्यो। त्यो बाटो बनाउने बेला त्यो सतह लेभल निकाल्ने बेला पनि त्यहाँ चाहिँ खोतर्नुपर्छ, एउटा लेभल निकाल्नुपर्ने, बराबर गर्नुपर्ने। त्यहाँ भएका जो ढुङ्गाहरू छन्, कोइलाहरू छन्, त्यो टुटफुट जस्तै भनौँ न फरेकहरू छन्, फुलसुन मूलहरू छन्, तिनीहरूले चाहिँ खोतरेर एकातिर फाल्ने काम गर्छ। त्यहाँ पनि काम लाग्ने खालको एउटा औजार हो। त्यो औजारको नाम के हो त? बुलडोजर। अब बुलडोजरले चाहिँ बुलडोजर पनि एक खालको औजार हो, तर बुलडोजरले काम चाहिँ के गर्छ भने खोतर्ने काम गर्दैन, बुलडोजरले चाहिँ ठेल्ने काम गर्ने गर्छ। ठुला ठुला चट्टानहरूलाई चाहिँ ठेलेर, ठुला ठुला माटाका ढिस्काहरूलाई ठेलेर चाहिँ एकातिर चाहिँ फाल्ने काम गर्दछ, बुलडोजरको त्यो काम हो। छिगेछ भने चाहिँ छिगेछाले जहिले पनि के गर्छ त लोड अनलोड गर्ने काम गर्छ, अलिअलि ओल्लो पल्लो कम्पनीमा सामानलाई सार्ने काम गर्छ, बस यति हो। र अर्को छ स्क्र्यापर। स्क्र्यापरको मिनिङै त्यही, स्क्र्याप भने चाहिँ खोतर्ने कामलाई भन्ने, स्क्र्याच गर्ने अथवा खोतर्ने कामलाई भन्ने गर्छ। हलुका खालको जो माटो हुन्छ, हलुका खालका जो ढुङ्गाहरू हुन्छन्, कोइलाहरू हुन्छन्, त्यो थुपारो हुन्छ, काम नलाग्ने खालको थुपारो हुन्छ, त्यसलाई चाहिँ खोतरेर त्यसलाई चाहिँ सफा गर्ने, एकातिर बोकेर चाहिँ उतातिर फाल्ने काम गर्छ। त्यो चाहिँ क्रिएटरको के अरे स्क्र्यापरको अथवा स्क्र्यापरको काम भयो। अनि खुल्छाकी भनेको छ, खुल्छाकी भनेको चाहिँ जहिले पनि यसले के गर्छ भने चाहिँ खन्ने काम गर्ने गर्छ। ताङुल फा नेदा भन्ने गर्छ, खनेर चाहिँ फाल्ने काम गर्छ। यहीँनिर चाहिँ अब कुल्ग नेदा यदि आयो भने कुल्ग नेदा भने चाहिँ खोतर्ने कामलाई भन्ने हो, जसको काम जसले चाहिँ के गर्छ या त ग्रेडर हुन्छ या त स्क्र्यापर हुन्छ। स्क्र्यापर खानीमा पनि काम लाग्यो अनि यतापट्टि हाम्रो निर्माण क्षेत्रमा पनि काम लाग्यो। अनि त्यसै गरी यसमा एउटा कुरा छुट्याइदिएको छ, ग्रेडरको काम चाहिँ माटो बराबर गर्ने काम हो। त्यस्तै माटो बराबर गर्ने काम अथवा त्यहाँ भएको त्यो चाहिँ माटो बराबर अलिकति माटोलाई ताछेर छिलेर चाहिँ बराबर गर्ने काम चाहिँ ग्रेडरले गर्छ। अनि स्क्र्यापरले के गर्छ भने त्यहाँ भएका जो माटा ढुङ्गाका ढिस्का साना साना थुपारा थापुरी अथवा भनौँ त्यस्तो फोहोर काम नलाग्ने त्यहाँ कुनै कुरा छ भने त्यसलाई चाहिँ खोतेर चाहिँ एकातिर फाल्ने काम गर्ने गर्छ योले स्क्र्यापरले। कुल्ग नेदा यदि आयो भनेपछि याद गर्नु होला, कुल्ग नेदा आयो भनेपछि जस्तै यहाँनिर चाहिँ अब दुईवटा, यसमा एउटा अप्सन मानौँ क्रिएटर आइदियो भने क्रिएटर र स्क्र्यापर आयो भनेपछि क्रिएटर त्यति बेला चाहिँ फरक छुट्याउने काम चाहिँ केले गर्छ भनेपछि सडक बाटोघाटो फ्याङ फ्याङ हाँके सम्म हुने गरी, बाटोघाटो अथवा ताङलाई माटोलाई चाहिँ सम्म हुने गरी खोरुगो कुल्ग खोरुगना कुल्ग नेनुन छाङबी भन्छ भनेपछि उतापट्टि ग्राइडरको काम भयो, किनभने चाहिँ बाटोलाई चाहिँ बराबर गर्ने काम मात्रै गर्ने हो, ग्राइडरले लेभल निकाल्ने काम गर्ने, यसले चाहिँ लेभल सेभल निकाल्ने होइन, यसले चाहिँ के गर्ने भने त्यहाँ भएका त्यो फोसो के अरे फुलसुन मूलहरूलाई अथवा काम नलाग्ने वस्तुहरूलाई चाहिँ कोत्रेर एकातिर फाल्ने काम गर्ने हो, यति हो यसको फरक। अब 19 नम्बरमा हेरिदिउँ त, अलिकति इम्पोर्टेन्ट खालको अवि छ। साफाङी, साफाङ, फाङ भने चाहिँ फाङयाङबाट बनेको, फाङयाङ भने चाहिँ दिशा भइहाल्यो, सा भने चाहिँ चार, चारै दिशा भन्ने साफाङ, साफाङी चारै दिशा, फादारो समुद्रद्वारा अथवा समुद्रले थुल्ल साया इन्नन, थुल्ल साइदा भनेको चाहिँ घेरिएको हुनु अथवा बेरिएको हुनु भन्ने, थुल्ल साइदा घेरिनु अथवा बेरिनु भन्ने हो। थुल्ल साइदा भने चारैतिरबाट सराउन्डिङ अथवा बाउन्डिङ हुनु भन्ने। चारै दिशाबाट चाहिँ फादर समुद्रले अथवा समुद्रद्वारा थुल्ल साय हिँड्नुन्। ताङ इम्निदा, ताङ भने चाहिँ माटो अथवा भूमिलाई भन्ने। चारैतिरबाट चाहिँ समुद्रले घेरिएको भूमिलाई के भन्छ त? सान पहाड भन्छ कि, थोसी सहर भन्छ कि, अनि त्यसै गरी सम टापु भन्छ कि, अनि खाङ भने चाहिँ नदी। के भन्छ थाहा छ नि है सबैलाई? ल यसको जवाब के हो टिक लाउनु होला। अनि यतापट्टि थाहा पनि थाहा नभए फान्दै माल चाहियो। अब हानुल भनेको चाहिँ आकाश हो, आकाशको फान्दै माल के हुन्छ? छिगु भनेको धरती, फादा भनेको समुद्र, छिजु भनेको टेको अथवा खम्बालाई भन्ने, टेको सपोर्ट गर्ने सपोर्टर, अनि थाल भनेको चाहिँ महिना, महिना पनि हो चन्द्रमा पनि हो। ल यसको सही जवाब के होला त? टिक लाउनु होला है। हस् त आज हाम्रो चाहिँ क्लास यहीँ सकिएको छ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्ने प्रयास गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नछुटाउनुहोला। यहाँहरूको आगामी समय शुभ रहोस्। हस् त, 안녕히 가세요।